NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainsaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना सक्रिय राज संस्था चाहने, अर्को गणतन्त्रको पक्षधर, गणतन्त्र बचाउन चाहने, गणतन्त्रलाई संस्थागत गर्न चाहने। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुदेश पराजुलीजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी यसको तपाईँ पोलिटब्युरो सदस्य र युवा नेता, र पशुपति खड्काजी तपाईँ साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्ष हो, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। अब राज संस्था र गणतन्त्रको बारेमा व्यापक रूपमा बहस भएको छ। गणतन्त्र भर्सेस राज संस्था, हाम्रो देशमा के राज संस्था फर्कन्छ?
पहिलो कुरा त हामीले गणतन्त्र भर्सेस राजतन्त्र भन्नै मिल्दैन। जतिखेर हामीले 2062-63को जनक्रान्ति गऱ्यौँ भन्यौँ, त्यसमा चाहिँ ठुलो नेपाली जनताको बलिदान छ। त्यो बलिदानले सडे गलेको राजतन्त्रलाई समाप्त गरेर एउटा देश एउटा कोर्समा गइसक्यो। नेपालमा तपाईँको हृदयको बिम्बित, उहाँको हृदयको सबै जनताको बिम्बित संविधान बनिसके पछाडि यो देश गणतन्त्र उन्मुख भइसकेको र त्यो गणतन्त्रलाई संस्थागत गर्ने ठाउँमा पुगिसके पछाडि अब
राज संस्था चाहियो रे।
अब
पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउनु नारा लिएर जाने रे, घोषणा भइसक्यो।
अब
सिरिपेज लगाएर
पहिलो कुरो बागमती रौतहटतिर बगिरहेको छ, बागमती यता नुवाकोटतिर बग्दैन क्या, बागमती अब रौतहट हुँदै बगे जस्तै।
दलहरूले सकेन, दलहरू असफल भए गणतन्त्रको विकल्प राज संस्था अरे। अब
होइन, दलहरूले सकेनन् होइन, यो दलीय व्यवस्था हो। दलभित्र रहेका केही नेताहरूको कमी कमजोरी छ भने त्यसलाई सुधार्नका निम्ति तपाईँले नेतालाई यो व्यवस्थाभित्र पनि पराजित गर्न सक्नुहुन्छ। र अर्को कुरा पनि म भन्न चाहन्छु कि यो यस्तो व्यवस्था हो जो व्यवस्थाको भित्र रहेर, संसदीय व्यवस्थाभित्र रहेर पनि आफ्ना कुराहरू, आफ्ना मान्यताहरू त्यो संसदमा आफूले चाहिँ ल्याएर त्यसलाई चाहिँ अगाडि बढाउने व्यवस्था हो। यो सुन्दर व्यवस्थामा फेरि यो चाहिँ राजतन्त्र जसलाई हामीले समग्र रूपमै विदा गरिसक्यौँ। अब आउने भनेको त पोखराबाट काठमाडौँ आउने, काठमाडौँबाट निर्मल निवास जाने, निर्मल निवासबाट फेरि के अरे चाहिँ उता माथि शिवपुरीतिर जाने, त्यहाँभन्दा राजतन्त्रको अर्को बाटो छैन।
पशुपतिजी, तपाईँहरू असम्भव कुरा किन गरिरहनुहुन्छ? राज संस्था फर्कन्छ भनेर किन कराइरहनुहुन्छ?
अब यो चाहिँ गणतन्त्रको परिभाषा नेपाली जनताले थाहा नहुँदै गणतन्त्र घोषणा भयो। अब 62-63को आन्दोलनले हामीले के राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ भनेर उहाँहरू जस्तो युवाहरूलाई एउटा चाहिँ बिगारेर अब त्यही अहिले भएका गणतन्त्रका प्रमुख मतियारहरू जस्तै उहाँकै दलको माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीज्यू हिजो चाहिँ प्रधानमन्त्री पाऊँ भनेर राजाको चाहिँ खुट्टामा मोहर चढाएको अहिले पनि भिडियो हामीले छरपष्ट देख्न पाइन्छ। नेपाल जसले निर्माण गर्यो, जुन राजाले
पहिले के अवरोध गर्नु होइन, पहिले
कुरा
पहिला कुरा 2047 सालको संविधान उहाँले पढ्नु पर्यो है। नम्बर
एक कुरा त काटेको छैन, मैले आफ्नो कुरा राखिरहेको छु, त्यसपछि तपाईँ पालामा बोल्नु न। मैले तपाईँले के भनिरहेको छु, युवामा त अलिक संयम त हुनु पऱ्यो नि। तपाईँको कुरा मैले सुनेँ, मेरो कुरा तपाईँले सुन्नुहोस्। र यहाँ सुन्नु, अर्को कुरा के छ भने
यस्ता तर्कले यस्ता बसले
तपाईँको तर्क मिलेन नि। तपाईँको नेपाल जसले बनायो राजाले नेपाल बनाए, त्यो राजालाई पाखा लगाएर तपाईँको चाहिँ यो देशमा सुख शान्ति
सालको 2047 राजाले नेपाल बनायो नि। पहिलो कुरा
राजाले देश बनायो हाम्रो देशमा
कसले बनायो त? राजाले बनाएको देश हो यो।
यो देशको राजा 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 होइन, नेपाली जनताको योगदानले, राजा होइन, नेपाली जनताको योगदानले नेपालीहरूले लडेर एकीकृत गरेको देश हो।
देशको निर्माण राजसत्ताले गर्यो। राजा भएर हामी नेपाली भएको छौँ। अनि तपाईँको राजावादी हुनु भाग्यमानी कुरा हो। र अर्को कुरा के हुन्छ भने अब तपाईँ यहाँ जतिसुकै कराए पनि जतिसुकै खोके पनि अब यो चाहिँ स्याल हुइया जस्तो हुने भयो कि अब गणतन्त्र सकिसक्यो, अब यहाँ उहाँको खानेदाना जम्मै रोकिदिइसके, अब अमेरिकाबाट आउने चाहिँ जम्मै चाहिँ पालन पोषण गरेको कुरा डोनाल्ड ट्रम्पले रोकिदिइसके, अब के गर्ने?
पहिलो कुरा। अब यो चाहिँ
पार्टी पनि चल्दैन, एनजिओ पनि चल्दैन, युवाहरूलाई बाँच्नै गाह्रो छ।
पहिला कुरा के यसमा गरौँ न, यसो गरौँ न।
र अर्को कुरा के छ भने
उहाँले के अरे बसलाई छिटो एकदम बिथोल्नु भयो होइन। म के भन्छु भने पहिला कुरा नेपालको श्रृङ्खलाबद्ध विकासक्रम र राजनीतिक चरणबद्ध आन्दोलनका कुरा गरौँ न त। त्यसो हुँदा होइन, हामीले के अरे 2046 सालमा हाम्रा
होइन, आजको अवस्थाको कुरा गरौँ न पराजुलीजी।
पढ्नु, म त्यहीँ जोड्छु।
अहिले राजावादीहरू सडकमा आइसके, राज संस्था फर्काउने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने भने त्यो सम्भव छैन भने तपाईँले भन्नुभयो, असम्भव भन्नुभयो।
हजुर, उहाँलाई म एउटा चुनौती दिन्छु नि त। ल, राजावादीहरूलाई भन्न चाहन्छु कि राजा ज्ञानेन्द्रलाई म भन्न चाहन्छु, भूतपूर्व भइसक्नु भएको उहाँ चाहिँ एउटा सम्मानका साथ बिदा भइसकेको मान्छेलाई म भन्न चाहन्छु कि ज्ञानेन्द्र शाहले जसलाई यो संविधानमा उहाँले पनि बोल्ने अधिकार, यो संविधान प्रदत्त अधिकार छ र उहाँलाई यो संसदमा आउनका निम्ति यो संविधानले बाटो खोलेको छ कि राजालाई फर्किन मन लाग्यो, ज्ञानेन्द्र शाहलाई आउन मन लाग्यो, यो संविधान उल्टाउन मन लाग्यो, संसदमा दुईटै ल्याउन मन लाग्यो, जनमत ल्याउन मन लाग्यो, जनअभिमत ल्याउन मन लाग्यो भने यो संसदमा आएर यो व्यवस्थाका विरुद्धमा पनि उभिन सक्नुहुन्छ।
ल भन्नुहोस् त, आज
यो व्यवस्थाले गरेको सुन्दर पक्ष हो नि त।
यो व्यवस्थामा कुनै पनि सुन्दर पक्ष छैन, जम्मै निरङ्कुश व्यवस्था हो यो। र अर्को कुरा के छ, निरङ्कुश व्यवस्था गणतन्त्र भनेको के सुन न, होइन भने यो लोकतन्त्र हो यो होइन।
यो निरङ्कुश व्यवस्था, दलीय व्यवस्था, लोकतन्त्र,
अहिले भर गणतन्त्रको बहस भइरहेछ नि। यो देशमा कुन व्यवस्था छ त? लोकतन्त्र छ कि गणतन्त्र छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ संविधान अनुसार।
म तपाईँलाई सोध्न चाहन्छु, लोकतन्त्र भने छुट्टै हो, गणतन्त्र भने छुट्टै हो। र एउटा कुरा के हो भने तपाईँले चाहिँ गणतन्त्रको परिभाषा हेर्नुहुन्छ नि, उत्तर कोरियामा जानुहोस्, किम जोङ, त्यही स्टाइलमा अहिले हाल सरकार नेताहरू गइरहेछन्। अब राजाको कुरा गर्दाखेरि राजाको परिभाषा ज्ञानेन्द्र सरकारले जनताको अभिमत बिना हाँसी हाँसी सत्ता र दरबार छोडिबक्सियो, गद्दी छोडिबक्सियो। र रह्यो कुरा यो संविधान यिनीहरूले बनाउँदाखेरि राजालाई नचिनेको संविधान, यहाँ ज्ञानेन्द्र सरकारले यो संविधानको कुनै पनि अधिकार प्राप्त गरेको छैन। किन छैन भने पूर्व राष्ट्र अध्यक्षको कुनै पनि भूमिका उहाँले प्राप्त गर्नुभएको छैन। यिनीहरूले त्यति छ तल पुऱ्याएर राजालाई हेपेर चेपेर त्यसरी नागरिक बनाएर छोडेको राजा आज जनतामा लोकप्रिय भएर राजा खोजेपछि उहाँहरूको होस हवास उडेको छ। र अर्को कुरा पोखरा, सुन्नु न, संसारमा नसुन्नु न हो खै त देख्नु भएन अस्ति 25 गते ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्टसँग आउँदाखेरि मात्रै, पोखराबाट एयरपोर्टसँग आउँदाखेरि संसारको कुन राष्ट्र अध्यक्ष बालवाला अथवा भुभुको त्यत्रो सम्मान स्वागत जनताले गरेका छन्?
होइन, तपाईँ हो नि त राज संस्था चाहिन्छ भने लगातार 20-22 वर्ष सडकमा कराउने, अनि खोइ त
इतिहासमै छैन। यहाँ सुन्नु, ज्ञानेन्द्र सरकारले पोखराबाट म एयरपोर्ट आउँदैछु मलाई स्वागत गर भनेको पनि होइन। ज्ञानेन्द्र सरकारले मलाई राजा चाहियो, मलाई राजा बनाउनु पऱ्यो भनेर त्यो आह्वान गरे पनि जनता होइन।
मलाई आह्वान गरे होइन, सडकमा आइदिनु पऱ्यो भनेर रोको होइन भने।
सुन्नु न, रोको होइन क्या, देश बचाउनु पऱ्यो, जनताले हामीलाई साथ दियो। अब पटक पटक एउटा चाहिँ असफल नेता प्रधानमन्त्री बन्नको लागि, संसद बन्नको लागि जनतामा गएर भोट माग्ने, झुटा सपना बाँड्ने र पटक पटक चाहिँ गद्दार गर्न चाहिँ हुने राजाले चाहिँ अब देश बचाउन मलाई साथ दियो भन्न नहुने।
होइन, तपाईँले माधव कुमार नेपाल जस्तो नेताले किन गम्भीर आरोप लगाउनु भयो?
माधव, अब उहाँले असम्भवको कुरा गर्नुभयो। माधव कुमार नेपाल चाहिँ यस्तो व्यक्तित्व हो कि नेपालको चुनाव हारे मान्छे प्रधानमन्त्री भएको उहाँ नै हो। त्यो चाहिँ सम्भव हुने, त्यो कुन नियम सम्मत, कुन कानुन सम्मत, कुन संविधान सम्मत छ त त्यो? र अहिले गणतन्त्रको कुराहरू गर्दाखेरि
पहिला कुरा उहाँलाई त्यो संविधान पढ्नका निम्ति, उहाँ संविधानै मान्दिनँ भने पछाडि त्यो बस अर्को ठाउँमा जान्छ होइन। संविधान मान्नका निम्ति अनुरोध गर्न चाहन्छु पहिलो कुरा है। उहाँ यो संविधान यो यो यो
संविधान त हामीले बहिष्कारै गरेका छौँ नि, हामी संविधानै मान्दैनौँ नि,
नेपालको संविधानै मान्नुहुन्न,
अब त्यो भए त उहाँलाई यहाँबाट उठाएर पुलिसले कारवाही गर्नुपर्ने हुन्छ संविधान नमान्ने हुँदा त।
संविधानै मान्दैनौँ हामी। पुलिसले नै मान्दैन, आर्मीले नै मान्दैन तपाईँको संविधानलाई।
पहिलो कुरा। अर्को कुरा
नेताले बनायो जहाँ डायरी जस्तो संविधान मान्छ कसैले?
यो देशको संविधान हो,
तपाईँ डायरी
यो देशको संविधान होइन,
नेपाली जनताको बलिदानबाट आएको
एउटा कुरा
विदेशीले लादेको संविधान हो यो संविधानले बनाएको प्रधानमन्त्रीलाई तपाईँको कुनै पनि देशले स्वीकार गरेको छैन।
लोकतन्त्रले, संविधान सभाको निर्वाचनले, संविधान सभाबाट जारी भएको संविधान हो
अब अहिले सिद्धियो, अब मर्यो संविधान, संविधान मरेको घोषणा गर्दै हुन्छ अब।
एउटा कुरा के मानौँ भने
यो संविधान, देशको संविधान।
एउटा कुरा
पुलिसले गोली हान्छ, तोप हान्छ, हामी जे जे छ पनि तयार मान्छे हो। तर एउटा कुरा के हो भने पुलिस जनताको,
अहिले एउटा कुरा पुलिसले तोप हान्नु पर्दैन। हेलो पशुपतिजी, पुलिसले तोप पनि हान्नु पर्दैन, बन्दुक पनि हान्नु पर्दैन। पहिला कुरा के हो भन्दाखेरि हामीले कुन चाहिँ धरातलमा उभिएर बहस गर्छौँ त्यतातिर केन्द्रित हौँ क्या। हामीले पुलिसले पहिला पख्नुहोस्,
तपाईँले आफ्नो कुरा राख्नुहोस्, म आफ्नो कुरा राख्छु। तपाईँ गणतन्त्रको कुरा राख्नुहोस्, म राजाको कुरा राख्छु, सकिएको त।
पहिला कुरा के हो भने हामीले यो व्यवस्था सबैको यो प्रतिनिधित्वको व्यवस्थाको रूपमा स्थापित गरेको गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो। पहिला कुरा उहाँले भन्नु गणतन्त्र र लोकतन्त्र फरक हो। यो कुनै किमार्थ हो त्यो, यसको परिभाषा कसरी गर्नुभयो, कहाँबाट कुन चाहिँ विद्वानले गरे मलाई थाहा छैन। तर हामीले संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो संसदले जो 2/3 भन्दा बढी के अरे एक मत भएको संसदले पारित गरेको एउटा व्यवस्था हो, एउटा नम्बर एक। नम्बर दुई, हामी गणतन्त्रका लागि यहाँ चाहिँ सबैका कुराहरू प्रतिनिधित्व हुन्छन् भन्ने कुरा पनि हामीले संविधान प्रदत्त अधिकारको रूपमा स्थापित गरेका छौँ। हामी तपाईँका कुरा पनि यो संविधान विरोधी कुरा छन् भने संविधान मुताबिक यो कुरा राख्न पाइन्छ कि हिजो राजाको शासनकालमा हामीले बोल्न पाउँथ्यौँ भन्नुहोस् न? हिजो नेपालका के अरे चाहिँ बाटो हिँड्दै गरेका छोरी चेलीबेटीहरू चाहिँ राम्रोसँग हिँड्न पाउँथे? हिजो के अरे सुनको के अरे चाहिँ व्यापार के अरे चाहिँ अवैध घर ढङ्गले कसले गरेको थियो?
कसले गरेको थियो भन्न सक्नु तपाईँ?
दरबारबाट भएको होइन, दरबारबाट भएको होइन।
दरबारबाट सुन तस्करी
हिजो के अरे चाहिँ कालो व्यापारीहरू चाहिँ दरबारबाट निर्माण भएका होइनन्। जनताको रगत र पसिना चाहिँ चुसेर बसेको होइन दरबार। अनि दरबारका विरुद्धमा आन्दोलन भएर दरबार भागेको होइन र हामीले भाग्दै गर्दा गरेको दरबारलाई पनि सम्मान साथ बिदा गरेको होइन राजा ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई।
गलत कुरा, अब यो सरासर गलत हो, किनकि सुन्नु सरासर गलत क्या, तपाईँ जस्तो
त्यतिखेरको म सुन भन्दैछु,
कसरी सरासर गलत हुन्छ?
युवा गलत होइन।
पाउनु कृष्ण
62-63को आन्दोलनले दरबार छिरेर राजालाई हट्यो हो।
अनि कृष्ण सिटौला को छिरेको त?
नेपालको राजासँग सम्झौता गरेर होइन, सम्झौता गरेर
कृष्ण सिटौला
त्यतिखेर तत्कालीन गृहमन्त्री कृष्ण सिटौला
हार खाएर होइन,
गृहमन्त्रीले त्यो तत्कालीन राजालाई तपाईँको सम्पूर्ण अब चाहिँ नि जनताले अधिकार तपाईँ स्वतन्त्रपूर्वक यहाँबाट दण्ड छोडेर जान सक्नुहुन्छ भने पछाडि उहाँ कहाँ होइन, जनताले जितेको होइन।
शिरपेच र राजदण्ड जनतालाई बुझाएर गएको हो नि त। फेरि
त्यतिखेर चाहिँ 2062-63 सालमा के राजावादीले जितेको, कमल थापाले जितेको हो, कीर्तिनिधि विष्टले जितेको हो, तुलसी गिरीहरूले जितेका हुन्, राजावादीले जितेका हुन् त।
सात दलीय आन्दोलन राजासँग सम्झौता गरेर टुङ्ग्या हो।
त्यतिखेरको संविधान के अरे चाहिँ भत्काउनलाई कसले बनायो?
देश बनाउने मान्छेले जित्छ नि, देश चाहिँ बिगार्ने मान्छेले जित्छ।
राजाले बनायो देश।
राजाले बनाएको देश हो, राज संस्थाले बनाएको देश हो।
कुन कुन राजाले बनायो देश? कुन राजाले?
शाहवंशी राजाले बनाए, शाह हो किन होइन हो।
के ज्ञानेन्द्रले बनाएको देश? ज्ञानेन्द्रले कहाँ बनायो?
ज्ञानेन्द्र शाहले
ज्ञानेन्द्र राजा ज्ञानेन्द्र
होइन, राज कहाँ
देश बनायो,
थिएन भने आज, ज्ञानेन्द्र सरकार थिएन भने आज यो शान्ति सम्झौता हुन्थ्यो?
बनायो राजा ज्ञानेन्द्र देश? राजा ज्ञानेन्द्र होइन, जतिखेर
आज उहाँहरू जस्ता युवाहरू कम्युनिस्टहरू कहाँ जान्थे, कहाँ जान्थे? आज कम्युनिस्टको नाममा, माओको नाममा, लेनिनको नाममा तपाईँको यो देश बिगार्ने, झुटा सपना बाँड्ने, यो देशमा भ्रष्टाचारले चाहिँ व्यापक चाहिँ
हो। एउटा कुरा हामीले बिगाऱ्यौँ भने हामीलाई 5 वर्षभित्र जनताले पराजित गर्ने अधिकार पनि हामीले ल्याएको हो नि त।
छानबिन त हुँदैछ त सर, छानबिन हुँदैछ, सुरुवात हुँदैछ, 25 गतेबाट सुरुवात भयो।
अनि ल्याउनुहोस् न 25 होइन, तपाईँहरूलाई यो सरकार लाचर भयो।
अब यो त सुरुवात हुन्छ, तपाईँको घर घर घेर्ने सुरुवात हुन्छ, अब घर घर छिर्ने हो, अब छिर्ने हो।
घर घर घेर्ने नेताहरूको।
अब
पहिलो कुरा यो सरकार लाचर भएर, यो सरकार चाहिँ एकदम सुतेर बसेको कारणले गर्दाखेरि उदण्डहरू, अराजकहरू, संविधान विरोधीहरू सरकारमा के अरे चाहिँ यो के अरे चाहिँ सडकमा उभिरहेका छन्।
तपाईँले भनेको कुरा सुन्दैन केपी सरकारले, सुन्दै सुन्दैन।
तपाईँ हिजो 2058 जतिखेर हो,
केपी सरकारै पटपट नारायणीमा गएर कार्यक्रम गर्छ, दरबारको ढोका गएर कार्यक्रम गर्छ सरकारले, भनेपछि सरकारै नारायणीमा गएर हार खाएको छ र तपाईँले भनेको कुरा सुन्दैन। त्यसै अर्को कुरा के हो भन्दाखेरि चाहिँ
धेरै नकराउँ, तपाईँहरूलाई यति अधिकार छ के, तपाईँहरू धेरै बस्न तपाईँ उहाँहरूलाई
तपाईँलाई नै अधिकार दिएर नेता भयो। माधव कुमार नेपाललाई त्यो बेला कराउने अधिकार दिएको थियो भने माधव कुमार नेपाल नेता हुन्थे?
राजाले दिएको होइन क्या अधिकार?
विदेश चोर देश चोर भन्ने अधिकार कसले दियो? ज्ञानेश्वर देश चोर भन्ने अधिकार कसले दियो?
हो, राजाले दिएको होइन अधिकार।
आज तपाईँको चाहिँ कसले दियो अधिकार?
राजासँग त लडेर दरबारका अगाडि तपाईँलाई थाहा छ नि, त्रिचन्द्र क्याम्पस त्यहीँ अगाडि थियो नि, त्यही त्रिचन्द्र क्याम्पसमा अगाडि विद्यार्थीहरूले हो त्यो भन्दै गर्दाखेरि त्यो ए गगन थापालाई त्यो भन्दै गर्दाखेरि रातद्रोहको मुद्दा कसले के अरे चाहिँ ज्ञानेन्द्रले ला होइन, गिरिजा प्रसाद कोइराला पाउनु भयो।
राजाले दिएको होइन। आज गगन थापा जस्तो मान्छेलाई ज्ञानेश्वर देशचोर नेता बनाएको होइन। त्यही बेला उसै फाँसी, त्यही बेला गोली हान्ने भए के हुन्थ्यो? अब अहिले राजाको शान्तिपूर्ण कार्यक्रममा मान्छे निस्केको देखेर तर्सेर निषेधाज्ञा कर्फ्यू जारी गर्ने यो कायर व्यवस्था, कायर सरकार जनतालाई झुटो आश्वासन दिएर लोकतन्त्र आयो, जनताले बोल्ने शासन आयो भनेको छ। विभिन्न मिडिया विधेयक लिएर आएर सबैतिरबाट कुण्ठित गरेको छ।
हामीले दिएकै छौँ त अधिकार, यो संविधानले दिएको छ, यो सरकारले होइन होइन नि बस्नु।
जनताको सम्पूर्ण कुराहरू हनन गरेर जनतालाई नाङ्गो बनाएर, नाङ्गे झार बनाएर आज तपाईँको चाहिँ
यो त लोकतन्त्रको ब्युटी हो क्या।
ए
लोकतन्त्रमा सबैले आफ्नो कुरा राख्न पाउँछ।
भ्रष्टाचार गर्ने लोकतन्त्रको ब्युटी हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो कुरा राख्न पाउनुभयो।
त सुन्नु न पत्रकारज्यू, तपाईँ पनि गणतन्त्रको चाहिँ सम्भाग भएर त्यो राजाले नाइटी छोड्ने बेला तपाईँ गएर कुर्सीमा बसे होइन, त्यसको साथ त अब तपाईँलाई पनि लाग्ला। त्यसैले अब गणतन्त्र ल्याउनेमा त चाहिँ ऋषि धमलाको पनि प्रमुख भूमिका देखियो। अहिले प्रचण्डको भन्दा, माधव कुमार नेपालको भन्दा, अहिले हाल चाहिँ काङ्ग्रेसको नेताहरूको भन्दा। त्यसैले तपाईँ गणतन्त्रवादी नहुनुहोस्। अब गणतन्त्रको देहवासन भइसक्यो।
होइन, म पत्रकार हो देशको, म देशको पत्रकार हुँ, म लोकतन्त्रको पक्षमा उभिएको मान्छे हुँ।
देशको पत्रकार तपाईँले एकलौटी चाहिँ गणतन्त्रको पक्ष पोषण गर्न मिल्छ?
यो व्यवस्था हो क्या, गणपक्ष, यो व्यवस्था पक्षपात होइन क्या, यो गणतन्त्र हो क्या।
मिल्छ? तपाईँले त्यो राजाले सुन, तपाईँले राजाले छोडेको कुर्सीमा तपाईँ बस्या हो किन? बस्या हो किन तपाईँले?
तपाईँ त राजाको कुर्सीमा होइन, आज राजाको कुर्सीमा हिजो के अरे चाहिँ राजा नहटुन्जेल के अरे कोही जान मिल्थ्यो भन्नु न? एउटा कुरा तपाईँ राजा दरबारभित्र के अरे चाहिँ पुरा सुरक्षाकर्मी लिएर बसेका राजाका चाहिँ एउटा आँखाले पनि राजदरबार हेर्न मिल्दैन थियो क्या। जनताको व्यवस्थामा तपाईँलाई चित्त बुझ्दैन भने सिंहदरबारमा बसेको नेतालाई तपाईँलाई गलहत्यार निकाल्न मिल्छ?
तर गणतन्त्रवादीले देश बिगारे
मिल्दैन, मिल्दैन सर,
मिल्छ।
भ्रष्टाचार गरे भन्ने
मिल्दैन।
किन मिल्दैन?
आरोप छ नि त।
हजुर,
किन मिल्दैन भने शीतल निवास
गणतन्त्रवादीहरूले पनि देश बनाउन सकेनन्, बिगारे, भ्रष्ट भए।
पहिलो कुरा के छ भन्दाखेरि कुनै पनि व्यवस्थामा त्यो व्यवस्था ड्राइभ गर्ने नेताहरूको कमी कमजोरीका कारणले केही कमी कमजोरी होला, नेताहरूको कमी कमजोरीले यो व्यवस्था खराब हो भन्न मिल्छ त?
नेताहरूको कमी कमजोरी देखिन्छ त।
तपाईँले के अरे चाहिँ यहाँ यो यत्रो संस्था सञ्चालन गर्नुभएको छ, तपाईँको पाइला कतै न कतै अल्झियो भने यो संस्था नै टोटल चाहिँ बिग्रेको भत्केको भन्न त मिल्दैन नि। त्यसो भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भने यो देश हामी सबै नेपालीको हो, हाम्रो दायित्व छ। यो संविधानभित्र होइन उहाँको ल ठिकै छ,
तर पशुपति खड्काको भनाइ आयो यो देश राजाले बनाएको हो,
होइन,
यहाँ
दलहरूले बनाएन।
शाहवंशी राष्ट्रले बनाएको हो त कसले नकार्छ?
पखै
उहाँको बाउबाजे हाम्रा बाउबाजे सबै लागेर उहाँको अगुवाईमा बनेको देश होइन, त्यो झुटो भ्रम छर्न मिल्छ?
म भन्दैछु, उहाँलाई यो देश राजाले बनायो भने पनि यो संविधानले उहाँका कुराहरू राख्ने अधिकार दिएको छैन र?
छैन नि।
किन छैन?
हामीलाई पटक पटक जेल हालेर यो व्यवस्था विरुद्ध बोल्दाखेरि यो संविधानले गरेको चाहिँ अन्याय अत्याचार, त्यो त सुन्नु न।
तपाईँ उहाँलाई जेल हालेछ, जेल कहिले हाल्यो मलाई थाहा भएन। आन्दोलन गर्दा म पनि यही व्यवस्थाभित्र जेल परिरहेको छु होइन, यो आन्दोलनको ब्युटी हो क्या।
अब यहाँ यो व्यवस्था भनेको निरङ्कुश तन्त्र हो र अर्को कुरा के,
तर
लोकतन्त्र निरङ्कुश तन्त्र।
यो व्यवस्थामा बोल्न पाइँदैन, यो व्यवस्थामा जनताको अधिकार सुनिश्चित छैन।
तपाईँले यो के गरे त? यो तपाईँले के गरे त? बोले होइन त। हिजो राजाका विरुद्धमा यसरी बोल्न पाइँदैन ऋषिजीलाई रिपोर्टर्स क्लबबाट समातेर लिएर गए होइन, त्यही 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 58 सालको ज्ञानेन्द्रको चाहिँ समातेर तपाईँले लिएर गएको होइन।
पाइन्थ्यो, किन पाइन्थेन त? राजा सुन्नु होइन, राजाको पालामा खुला मञ्च बने होइन भने होइन, राजा सुन्नु न,
कहाँ बोल्न पाइन्थ्यो? कहाँ बोल्न पाइन्थ्यो?
पञ्चायतकालमा खुला मञ्च बने हो किन? खुला मञ्च बने हो किन पञ्चायतकालमा? जनताले बोलोस् भनेर बनायो भने खुला मञ्च। यो खुला मञ्च गणतान्त्रिक व्यवस्थाले खाएको हो किन? भाडामा लगाएर खायो त।
कसरी खाएको? कहाँ खाएको?
त्यहाँ चाहिँ हेर्नु नि त्यो बालेन शाह आएर बल्ल त्यसलाई मिलाएको।
तपाईँले चुनेको होइन? अनि तपाईँले चुनेको प्रतिनिधि होइन र त्यहाँ आउने? त्यहाँ के अरे खुला मञ्चमा व्यवस्था गरेको प्रतिनिधि
मैले त अझ राजा हटेपछि त मैले भोटै हालेको छैन, कसलाई चुन्ने मैले? यो व्यवस्थै मान्दिनँ म।
तपाईँले मान्न नपाउने पनि यो व्यवस्थाको एउटा चाहिँ यो ब्युटी हो क्या।
होइन, त्यो ब्युटी मान्न नपाउने ब्युटी होइन सर।
तपाईँले यो भन्न पाउने अधिकार छ कि यो व्यवस्थामा? यो पशुपतिजीले नि यो व्यवस्था नमान्न पाउने भन्ने उहाँका लागि त्यो सुन्दर छुट दिएको छ।
यहाँ सुन्नु के हो भने यो व्यवस्था पूर्ण रूपमा असफल भयो, असफल हो यो।
राजाको पालामा पाइन्थ्यो? राजाको पालामा त्यो निरङ्कुशतामा त्यो राजालाई कोही कौलो ठडाएर उनको आलोचना गर्न पाइन्थ्यो?
मैले पटक पटक भनेको थिएँ, वीरे चोर ज्ञाने चोर, सुन्नु न, वीरे चोर ज्ञाने चोर भन्ने नेताहरू अहिले यो हाल
अनि
अहिले तपाईँले केपी ओली चोर भनेर भन्नुभएको छैन, देशको प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छैन।
सुन्नु न, त्यो भन्दाखेरि दिल्लीराम खनाल जस्ता मान्छेलाई थुनेको होइन, तपाईँ मिडियाकर्मी साथीहरूलाई तपाईँको चाहिँ विभिन्न विधेयक ल्याएर कब्जा गरेको होइन। अहिले तपाईँको चाहिँ आफैले यो बोल्ने स्वतन्त्र शासन लिएर आए भन्ने व्यवस्था लिएर आए भन्ने तपाईँको चाहिँ अलिकति चाहिँ सरकार विरुद्ध बोल्यो कि नेता विरुद्ध बोल्यो कि तपाईँको चाहिँ थुनिदिइहाल्यो। त्यस्तो हुन्छ? त्यो हो लोकतन्त्र, त्यो हो प्रजातन्त्र।
नेताको विरुद्धमा बोलेर थुन्ने, सुन्नु सुन्नु सुन्नु,
तपाईँले बोल्न पाउनु भएको छ, तपाईँ त अब चाहिँ रुलिङ पार्टी, तपाईँको अहिले संसद होला, तपाईँ चाहिँ अब चाहिँ माधव कुमार नेपालको नजिकको मान्छे, तपाईँले बोल्न पाउनु, आम जनता बोल्न पाएको छ, कुरा राख्न पाएको छ?
आम जनता जो राजालाई हामीले हटाइसकेको, जसले आन्दोलनबाट पराजित भएको राजालाई त सडकमा उभि उभि बोल्न दिइरहेका छौँ भने जनताको त यो त नसकेर किन
नसकेर अब अस्तिको आन्दोलनमा तपाईँको त्यो लाखौँ दसौँ लाख जनतासँग भिड्ने कहाँ छ, के छ सरकारको क्षमता?
राजालाई किन नसक्ने? राजासँग के छ अहिले? यहाँ सुन्नु न,
दसौँ लाख मान्छे सडकमा आए
थिएन त। दसौँ लाख 10 किलोमिटर मान्छे चाहिँ राजाको पक्षमा थिए, त्यो मान्छे शीतल निवास छिराए के हुन्थ्यो?
शीतल निवास होइन, म सुन्नु न,
राष्ट्रपतिको भाव हुन्थेन। तब त्यो मान्छे नारायणी छिराए श्रीपे त्यही बेला कब्जा गरेर राजाले लाउँथेन। तर राजा भनेको शान्तिप्रेमी, ज्ञानेन्द्र सरकार भनेको शान्तिप्रेमी, हाँसी हाँसी निर्मल निवास छिरे।
पहिलो
यदि त्यो मास नेतासँग भइरहेको थियो भने कति तोडफोड हुन्थ्यो होला, कति मान्छे घाइते हुन्थ्यो होला, कति प्रहरी मर्थ्यो होला, लगेन भन्नुहोस्। भनेपछि राजा र अहिले भएको व्यवस्थाको मतियारहरूमा यति फरक छ क्या। राजालाई सधैँभरि जनताको माया छ, सधैँभरि देशको माया छ, त्यो शक्ति हुँदाहुँदै पनि
त्यही भएर माया, ल माया एकछिन है, राजा ज्ञानेन्द्रलाई त्यत्रो माया रहेछ, तपाईँलाई थाहा छ नि 84 वर्षको के अरे लोकतन्त्रको लागि गिरिजाप्रसाद कोइरालाले सडकमा निक्लिँदै गर्दाखेरि राजाको मतियार भएर कमल थापालाई डन्डी हानेर टाउको फुटाएको होइन, माधव नेपाललाई नजरबन्द गरे होइन, झलनाथ खनाललाई जेल कोचेको होइन, शेरबहादुर देउवालाई जेल कोचेको होइन। राजालाई त्यत्रो माया थियो। अनि चाहिँ त्यतिखेर 27 जना कसले मारेको हो र?
होइन। सबै मिडियाकर्मीहरूलाई पनि त्यतिखेर दुःख दिएकै हो सञ्चार जगतमा पनि।
हो तपाईँ अनि राजा यो बस
सबै मिडिया हाउसमा सेना बसेकै हो, सेनाले चाहिँ त्यतिखेर सम्पादन गर्थ्यो समाचार।
त्यतिखेरको अब
पहिलो कुरा यहाँ
माघ 19 को कुरा गरेको मैले।
सङ्कटकाल थियो देशमा, त्यतिखेर सुन्नु न, सङ्कटकाल थियो देशमा, द्वन्द्व थियो, माओवादीले मान्छे मारिरहेको थियो, सुन्नु न, त्यतिखेर पटक पटक नेताहरू असफल भएपछि राजाले के गर्ने?
सबै सञ्चार गृहमा सेनाहरूको चाहिँ त्यहाँ तैनात थियो क्या, हालीमाली हुन्थ्यो।
अब अहिले सुन्नु न, अहिलेको टाइममा सरकार चलाउने यही हिजोका चाहिँ आन्दोलनकारी भनाउँदाहरू जुन लोकतन्त्रको लागि बोल्ने शासनलाई लडे भन्नेहरू आज यी कति यिनीहरू विरुद्ध बोल्न पाइन्छ? यिनीहरू विरुद्ध चाहिँ त्यहाँ सिंहदरबार तपाईँ छिर्न पाउनुहुन्छ?
तपाईँ त ऋषि धमलासँग आएर बोलिरहनु भएको छ त यार।
सुन्नु न, शीतल निवासमा सुन्नु न,
ऋषि धमलासँग आएर माधव नेपालको विरोध गर्नुभएको छ, केपी ओलीको विरोध गर्नुभएको छ, शेरबहादुर देउवाको विरोध, तपाईँ भोट हाल्नु भएको छैन लोकतन्त्रको लागि, अनि के अरे चाहिँ विरोध गर्नु कसरी भएन र?
होइन गणतान्त्रिक होइन होइन, त्यो त तर्कै भएन, मैले भन्नु त्यो तर्कै भएन। त्यो तर्कै पञ्चायतकालमा भोट हाल्न पाइन्थ्यो, पञ्चायतकालमा चुनाव हुन्थ्यो। यो चुनावी अभ्यासै राजाले सिकाएको।
पञ्चायतकालमा सुन्नु न, पञ्चायतकालमा होइन, के अरे चाहिँ 58 सालमै भोट हाल्न पाइयो नि, पाइएन?
अब यहाँ अहिले राजालाई भोट के अरे चुनाव लडेर आइज सिकाउने
राजा ज्ञानेन्द्रले चुनाव गराएको थिएन क्या त्यहाँ
होइन। पञ्चायतकालमा भोट हाल्न पाइन्थ्यो राजाको हरेक शासनकालमा
स्थानीय तहको चुनाव गराए।
गराएको होइन। त्यसो भएको कारणले पहिलो कुरा हामीले के बुझ्नु पर्यो, यो
प्रजातन्त्र ल्याएकै राजाले, अनि भोट हाल्ने अधिकार ल्याएकै राजाले हो क्या।
व्यवस्था भनेको
यहाँ राजालाई चाहिँ त्यो भोटको कुरामा चाहिँ जोडेर राजाले यो हनन गर्यो, राजा आयो भने बोल्न पाइँदैन।
राजाले कहाँ कतिखेर भोटको व्यवस्था ल्याए?
7 सालमा प्रजातन्त्र कसले ल्यायो?
राजाले ल्यायो।
राजाको अगुवाईमा भएको होइन, राजा थिएन भने आउँथ्यो।
राजा भागेर के अरे इन्डिया पुगेका छन्, जसले इतिहास पढ्नु न, राजा इन्डिया भागेर पुगेका छन्।
त्यो राणा शासन चाहिँ त्यति राम्रो सम्बन्ध भएको राजाले राणैसँग बसेर
त्यहाँ के अरे चाहिँ यहाँ के अरे गङ्गालालहरू मरेर के अरे चाहिँ व्यवस्था के अरे प्रजातन्त्र ल्याएका छन्। राजा भागेर चाहिँ इन्डिया गएका छन्। एउटा सानो बच्चा अहिलेको ज्ञानेन्द्रलाई चाहिँ दरबार बुझाएर गएका छन्। अनि जनताले ल्याएर राजाले ए ठिकै गर्छन् कि भनेर ल्याएर राखिदिएका छन्। त्यस पछाडि 17 सालमा बिपी के अरे चाहिँ प्रधानमन्त्री जसले चाहिँ 2/3 झन्डै के अरे ल्याएको बहुमतको सरकारलाई न्याकेर पञ्चायत लागू गरेको छ। अनि त्यहाँबाट 46 सालमा आन्दोलन भएर फेरि चाहिँ पूर्ण प्रजातन्त्र चाहिँ आयो। त्यस पछाडि फेरि 46 साल पछाडि 58 सालमा दरबार हत्याकाण्ड भयो, कसले गर्यो त्यो पछि भनौँला। त्यस पछाडि चाहिँ पख्नु म भन्दैछु, अनि जोड्दैछु।
तपाईँसँग प्रमाण छ कसले गर्यो दरबार हत्याकाण्ड भन्न सक्नुहुन्छ तपाईँ?
त्यस पछाडि चाहिँ बहुदलीय व्यवस्थालाई म भन्दैछु, बहुदलीय व्यवस्थालाई चाहिँ कब्जामा लिएर के अरे चाहिँ राजतन्त्र एकात्मक व्यवस्था लागू गरिएको छ।
तपाईँ भन्न सक्नुहुन्छ पराजुलीजी?
62-63 सालमा चाहिँ आन्दोलन भयो, राजा राजतन्त्र समग्र पराजित भएर चाहिँ एक ठाउँमा थन्किसकेको छ। त्यस पछाडि यो बहस भनेको यो व्यवस्था अथवा नेपाली जनता भान्ने, अराजकता सिर्जना गर्ने, यहाँ केही चाहिँ राजाका नाममा खाएका हिजोका लुट गरेका मान्छेहरूले एउटा चाहिँ भ्रम फैलाइरहेका छन्। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो व्यवस्था
राजाको नाममा खाएको त हिजो माधव कुमार नेपाल पनि दरबारिया, केपी ओली पनि दरबारिया, देउबा पनि दरबारिया, राजाले बनाएका मन्त्री बनाएका होइनन् है।
त्यो व्यवस्था हो क्या।
राजा अनि त्यो बेला चाहिँ राजासँग मिलेर खाना हुने, अनि अहिले हामीले राजा चाहियो भन्दा हामीले चाहिँ खायौँ भन्ने हो, यही नै हो गलत कुरा।
राजा उहाँको भनाइले के बुझ्छ भने राजाले त्यतिखेर खाएछन् भन्ने बुझ्छ नि त।
र अर्को कुरा, गलत मान्छेलाई हिजो दरबारले कारबाही गरेको थियो।
उहाँको तर्क के छ भने त्यतिखेर राजासँग मिलेर राजाले धेरै खाएछन् भन्ने तर्क गरिरहनु भएको छ क्या।
माधव कुमार नेपालले चाहिँ पटक पटक चाहिँ तपाईँको दरबारमा गएर चाहिँ मोहर चढाएर चाहिँ प्रधानमन्त्री पाऊँ भन्ने, मन्त्री खाने, यहाँ सुन्नु न, त्यो भएको कुरा हो नि त, सत्य कुरा हो नि त त्यो।
पुग्नु भएन तपाईँलाई पहिला पख्नुहोस्। अनि त्यो 47 सालको संविधान हामीले मान्नु पर्दैन थियो। त्यतिखेरको संविधान 2046 सालको संविधान त्यो राजाको सुन्नु न, पख्नु, अब जनयुद्ध पछि पख्नु न, त्यो राजाको प्रतिनिधिले बनाएको प्रतिनिधि चाहिँ दलका प्रतिनिधिहरू बनाएर बनाएको संविधान 46 सालको।
त्यतिखेर संविधान माने भए 52 सालमा जनयुद्ध हुन्थ्यो, जनयुद्धमा उक्साउने त यही कम्युनिस्टहरू त हो नि, को हो त?
अनि त्यो हो, त्यो हामीले होइन, त्यो संविधान राजाको अनि
किन त्यो च्यातेर खाएको त? 63मा किन पोलेर खाएको त? त्यो संविधान फाल्ने, अन्तरिम संविधान बनाउने, अनि तपाईँको चाहिँ गणतन्त्र ल्यायौँ हामीले लोकतन्त्र, आफैले बनाएको संविधान पोलेर खाने, अनि राजालाई दोष लगाएर आफू पम्झिन मिल्छ?
ज्ञानेन्द्रले च्याते हो क्या। ज्ञानेन्द्रले संविधान च्याते होइन। ऋषिजी भन्नु न, ज्ञानेन्द्रले खाएको होइन।
र अर्को कुरा सुन,
2058 साल माघ 19 गते राजाले नेपालको संविधानलाई कब्जा गरे होइन हो।
देशको परिस्थिति अनुसार निर्णय गरे हो राजाले।
राजाले अनि गरे भन्थ्यो त, राजा किन भाग्यो त?
अब अहिले यहाँ चाहिँ गणतन्त्रवादीको भाग भाग हुने हो भने यहाँ सङ्कटकाल लाग्दैन, यहाँ सेना परिचालन हुँदैन, यहाँ पटक पटक अहिले चाहिँ सरकारले गएर सेना,
नेपाली सेनाले तपाईँलाई साथ दिन्छ?
नेपाली सेनाको परमाधिपति भनेको ज्ञानेन्द्र सरकार हो, यो राष्ट्रपति होइन नि।
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हो सेना परिचालन गर्ने भनेको, सेना हाँक्ने भनेको।
अहिलेको राष्ट्रपति दलको मान्छे हो, दलको मान्छे हो। रामवरण यादव भनेको दलको राष्ट्रपति हो। हिजो तिनवटा राष्ट्रपति फेरिए नेपालमा, पहिला काङ्ग्रेसको राष्ट्रपति, त्यसपछि एमालेको राष्ट्रपति र अहिले फेरि काङ्ग्रेसको राष्ट्रपति। त्यसैले दलको राष्ट्रपतिलाई सेनाले सम्पूर्ण रूपमा परमाधिपति मान्दैन, ज्ञानेन्द्र सरकारलाई मान्छ।
पहिलो कुरा त उहाँलाई सेनाले नै कोर्ट मास्टर लाउनु पर्ने जस्तो कुरा गर्नुहुन्छ। यो संविधान कुरा गर्ने हो भने सेनाले नि यो सेना यो संविधान मान्ने हो भने त उहाँलाई यो कुरा मान्ने हो भने त सेनाले नि उहाँलाई कोर्ट मार्शल भन्ने हुन्छ नि, कोर्ट मार्शल लाएर उहाँलाई थुन्नुपर्ने हो।
कति समय यो संविधान कामै छैन क्या, यो संविधान पटक पटक चिरहरण गरेर उहाँको दललाई नै बाइकट गरिएको छ। सुन्नु, यो संविधान उहाँको पार्टी पनि राष्ट्रिय पार्टी छैन।
बुझ्नु भएन?
उहाँ यो संविधान अन्तर्गत हेर्ने हो भने तपाईँको राष्ट्रिय दल होइन नि त।
बुझ्नु भएन? होइन, अनि के हो भनेर के होइन र हो, होइन।
अनि कति संविधानको पछि पोषण गरिरहेको छ, यो संविधानै पोलेर खाइसके।
यो त संविधान तपाईँको
तपाईँहरू त गणतन्त्रमा पहिले गएको होइन, प्रचण्डसँग प्रचण्डले लिएर आएको गणतन्त्रमा पहिले गएको होइन।
पहिला छोडिदिउँ न। त्यो तपाईँले पनि त्यो के अरे चाहिँ लोकतान्त्रिक गणतन्त्रको संविधान प्रदत्त अधिकारमा बोल्दै हुन्छ क्या यहाँ।
कस्तो कुरा अरे होला संविधानको व्याख्या सुन्नु न। संविधान नेपालको 7 सालदेखि नेपालको राजाले जनतालाई दिएको मात्रै छ।
यो के दियो राजाले?
ले प्रजातन्त्र राजाले दियो, बहुदल राजाले दियो, गणतन्त्र राजाले दियो, लोकतन्त्र राजाले दियो।
कुन राजाले दियो? कुन राजाले दियो भन्नु त? कहाँ राजाले दिएको होइन, राजा भागेको दिएको होइन।
द्याट गलत कुरा।
एउटा म स्पष्ट भनिदिउँ आज उहाँलाई भनौँ, उहाँलाई के अरे उहाँहरूलाई चाहिँ अलिकति यो यो यो
ल भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् सुदेश पराजुली, तपाईँ सिधा
नेपालको राजा जनताबाट
यो चाहिँ
सिधा बोल्नुहोस्। उहाँले भन्नुभयो
कहिले पनि भागेको छैन। नेपालको
यो सरकार
गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र राजाले दियो भन्नुभयो उहाँले।
राजाले होइन,
राजाले दिएको त राजाले दिएर चाहिँ आज यो भएको होइन।
राजा भनेको त नि राजा भागेको इतिहास छैन।
राजा कहिले पनि भागेको इतिहास छैन। नेपालको राजा जहिले नि जनताको साथमा।
राजाले छ नि साँच्चीकै च्यालेन्ज गर्ने हो भने साँच्चीकै यो व्यवस्था विरुद्ध उभिने हो भने राजा पख्नु, म भन्दैछु, ज्ञानेन्द्र आएको होइन के, आएको होइन के, पख्नु न, त्यो सडकमा मान्छे आउने उहाँलाई के अरे चाहिँ लिन जाने कुरालाई त्यति ठुलो नलिनु न,
पूर्व राजा ज्ञानेन्द्र आइसक्यो त खुलम खुला व्यवस्था विरोधमा आइसके, ज्ञानेन्द्र आइसके, अस्ति सडकमा नेतृत्व गरे होइन भने
ठुलो महासागर हो त्यो।
त्यो यो व्यवस्थाको महासागर। अब तपाईँहरूले त्यो पाउँछ, पख्नु पख्नु न, हामी भन्दैछु तपाईँलाई यो अधिकार छ क्या, तपाईँलाई छ नि त अधिकार, ल ल्याउनु त राजालाई संसदमा ल्याएर दुइटै ल्याउनु नि त तपाईँका मान्छेहरू।
यो गणतन्त्रवादी तपाईँहरू सबै मिलेर पर्सि 15 गते हेरौँला नि त, कति हुँदो रहेछ हेरौँला नि त। 10 किलोमिटर मान्छे मान्छे ल्याउँदैछौँ त होइन। के संसद किन सडकैबाट स्थापित गर्छौँ हामी, सडकैबाट स्थापित गर्छौँ जनताको तागतले।
तपाईँले विशेष खुलासा गर्ने भन्नुभएको छ, खुलासा गर्नुहोस् त
ल एउटा कुरा मान्नुहोस्,
सुन्नु न,
ठ्याक्कै नयाँ कुरा।
पख्नुहोस्, म एउटा कुरा भन्दैछु,
सडकबाट स्थापित गर्छौँ नेपालको राजतन्त्र हामी।
बसपन्जी
ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्छौँ, नारायणीमा छिराउँछौँ, श्रीपेच लगाउँछौँ।
कहिले तपाईँले हिजो रिपोर्टर्स क्लबमा घोषणा गर्नुभएको छ, आज
अब धेरै दिन सुन्नु न, धेरै दिन तपाईँले धैर्य धारण गर्नु पर्दैन।
ठ्याक्कै तपाईँले भन्नुभएको छ रिपोर्टर्स क्लबमा
यहाँ सुन्नु न, अस्ति त एउटा तपाईँले चाहिँ ट्रायल मात्रै देख्नुभयो, बुझ्नुभयो नि, त्यसो पुरा फिल्म देख्न अब बाँकी छ। 81 साल र 82 सालको समय अन्तराल मिलाएर हामी ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउँछौँ। र कसैले रोक्न सक्दैन, कुनै पनि गणतन्त्रवादीले रोक्न सक्दैन।
तेस्रो पटक गद्य आरोहण
म च्यालेन्ज गर्न चाहन्छु, जनताले ल्याउने, जनताले ल्याउने।
जनताले गराउने कि तपाईँले गराउने, सिस्टमले गराउने?
त्यहाँ पशुपति खड्का थियो र अस्ति त्यहाँ सबै जनता होइन, सबै जनता होइन।
त्यहाँ त दुर्गा प्रसाई हुने, दुर्गा प्रसाईले नेतृत्व गरे होइन, तपाईँले गरे हो?
राजाको लागि सबै बराबरी। दुर्गा प्रसाई होस्, पशुपति खड्का होस्, भोलि माधव कुमार नेपाल राजा साहेब भनेर आउनु होला, उहाँलाई पनि राजाले स्वीकार गर्नुहुन्छ। भोलि केपी ओली आउनु होला।
राजनीति लिगदेनले गरे कि दुर्गा प्रसाईले गरे कि पशुपति खड्काले गरे?
राजाको लागि एभ्रीबडी साझा।
कसले गरे त सडकको नेतृत्व?
सडकको नेतृत्व जनताले गरे, जनताले गरे, कसैले गरे?
दुर्गा प्रसाईले होइन,
जनताले गरे। जनता आए, राजाको स्वागत गरे, कसैले गरे होइन, जनताले गरे।
कमल थापाले गरे नि होइन।
एउटा कुरा पख्नु, एउटा एक दुईवटा कुरा भन्नु जस्तो लाग्यो मलाई।
तपाईँले नयाँ कुरा खुलासा गर्छु भन्नुभयो, के हो भन्नुहोस्।
अब उहाँहरूले तर्क गर्नुभयो, ठिकै छ, उहाँले यो तर्क गर्ने पनि यो संविधान यो व्यवस्था अनुसार नै गर्नुभएको छ, ठिकै छ, उहाँलाई सम्मानै गरौँ। तर म एक दुईवटा कुरा गर्न चाहन्छु कि जब चाहिँ क्रान्तिबाट हारिसके पछाडि एक ठाउँमा राजा थन्किसकेका थिए है, ज्ञानेन्द्र शाह एक ठाउँ गइसकेका छन्, उनी आफ्नो पोजिसनमा बसिसकेका छन्, राज्यले दिने सेवा सुविधा उहाँलाई दिइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई अर्को पनि म एउटा चाहिँ राजावादीहरूलाई एउटा भन्न चाहन्छु, उहाँहरूका सांसदहरू छन्, राजाको वकालत गर्ने सांसदहरू संसदमा पनि छन्, त्यो संसदमा पूर्ण बहुमत ल्याएर संविधान परिवर्तन गरे भयो नि त। यो व्यवस्था त्यो अधिकार पनि दिएको छ यो व्यवस्थाले, बुझ्नु भएन। अर्को कुरा, हिजो के अरे चाहिँ राजा, सामन्ती राजा जतिखेर उनले के अरे चाहिँ आफ्नो चाहिँ जनताको चाहिँ करबाट उनी पालिए, पोषणयुक्त खाना खाए, बसे, ऐसाराम गरे, जनता चाहिँ गरिबी माथि गरिबी रेखामा उनी बसेका बसै थिए। जब क्रान्ति भयो, परिवर्तन भयो, जनताको जीवनस्तर के अरे चाहिँ रोजगार, त्यस पछाडि ग्लोबलाइजेसन, त्यस पछाडि आर्थिक वृद्धि दरदेखि सबै कुरामा देशले एउटा गति लिइरहेको छ। त्यसमा फेरि अवरोध कायम गर्ने कुरा भइरहेको छ। र अर्को कुरा, दरबारले हिजो के के गर्यो तपाईँहरूले सुन्नु भएको छ नि?
तपाईँसँग छ प्रमाण दरबारले गरेका कुराहरू बताउनुहोस्, 1 2 3 ल भन्नुहोस् न, सक्नुहुन्छ भन्न,
छ त, किन छ? सुन्नु न, आज मैले भन्नै पर्दैन, जतिखेर शासकहरू, सामन्ती शासकहरू कसरी एक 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 आफैमा गिडिएर सकिएका छन् तपाईँलाई थाहा छ।
भन्नुहोस् न, तपाईँ आधार दिनुहोस्, प्रमाण दिनुहोस्।
राणाहरूको शासनमा को को गिडिए, शाहहरूको शासनमा आफ्नै भाइ भारदारबाट को को गिडिए, त्यो इतिहास हामीले हेरेका छैनौँ। आफ्नो शासन हत्याउनका निम्ति आफ्नै दाजुभाइलाई हत्या गरेर, मारेर, समाप्त गरेर निर्माण भएको तन्त्र हो के राजतन्त्र भनेको। त्यसो भएको कारणले अहिले जनताको
अनि तपाईँहरू सत्ता आउँदाखेरि किन कारवाही गर्न सक्नु भएन?
पख्नु न, म भन्दैछु, हामीले कारवाही गरेको भनेको उहाँलाई
पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले किन छुट दिनुभयो त? दरबार हत्याकाण्ड कुरा गर्दाखेरि रायमाझी आएको प्रतिवेदन पढ्नु भएको छ, त्यतिखेर के भनेको थियो?
हो, कारवाही गऱ्यौँ, कारवाही गऱ्यौँ त राजालाई। त्यतिखेर राजा थिए, अहिले ज्ञानेन्द्र शाह बनायौँ हामीले, जनता बनायौँ नि त।
के कारवाही गर्नु हो?
अब के अरे
तपाईँहरूले सेवा सुविधा दिएर राखिदिनु भयो,
अब उहाँले धेरै चोरीफुरी गर्नुभयो भने उहाँलाई कानुनी डन्डा प्रहार हुन्छ।
कस्तो कानुन निर्णय
कानुनी डन्डा नेपालको कानुनले यो व्यवस्था विरुद्धमा उभिने कुनै पनि सङ्घ संस्था लोकतन्त्रमा बोल्न पाइन्छ, तर लोकतान्त्रिक मूल्य मान्यता विरुद्धमा बोल्न पाइँदैन। यो मूल्य मान्यता विरुद्ध बोल्नेहरूलाई यो मूल्य
त्यही भएर यो शासन भनेको राणा शासनभन्दा कडा रहेछ, यसरी बुझ्नु पर्यो। र यो निरङ्कुश शासन हो।
पाउनुमा यसो भन्दा मूल्य मान्यता विरुद्ध बोल्नेलाई यहाँ हिजो हामी उहाँलाई पराजित गर
होइन? तपाईँ अहिलेको कुरा गर्नुहोस् न, हिजोको कुरा नगर्नुहोस्।
होइन, ठिक छ, यो कुरा छ। मेरो कुरा सुन्नुहोस्। यहाँ एउटा कुरा के हो, नेपालको राजाले उहाँले
पढ्नु म भन्दैछु
कस्तो कारवाही हुन्छ तपाईँ भन्नुहोस्।
जुन सामन्ती
कारबाही राजा ज्ञानेन्द्र धेरै चोरीफुरी गरे भने हिजो हामीले सुनेका थियौँ लुई 14औं लुई 15औं जिलेटिनले काटिएर जनताले समाप्त गरे भनेर हामीले इतिहास पढ्थ्यौँ। अब बितिसकेको राजा फेरि आएर कसैले यहाँ ढङ्गढङ्गै पालेर जनताको व्यवस्थामाथि कसैले प्रतिशोध साध्छ भने इतिहास साँची छ, इतिहास हामीले पढेका छौँ र अलिअलि देखेका छौँ। त्यो हविगतमा राजाका ती सुन्न मुसुन्नहरू, त्यहाँ के अरे चाहिँ उसलाई मान्नेहरू ती पनि समाप्त हुन्छन्। यो कुरा ढुक्क हुनुहोस् र कानुनले पनि समाप्त हुन्छन्।
तपाईँले समाप्त पार्न सक्नुहुन्छ?
कानुनले, नेपालको कानुनले पनि
कस्तो कानुन यो, कस्तो कानुन कस्तो कानुन भने यो प्रधान
तपाईँहरूको हैसियत देखाएको छैनन्। के गर्यो दलहरूले?
दलले के गरेनन् पहिला भन्नु न, के गरेन दलीय व्यवस्थाले के गरेन पहिला भन्नु।
न्यायाधीश केही पनि गरेन, के
के गर्यो?
तपाईँले भन्न खोजेको
गर्यो? केही पनि गरेन।
देशमा विकास भयो, जनता खुसी छन्, डेलिभरी दिनु परेन।
तपाईँले त विकास के विकास हो, डेलिभरी दिनु पर्यो, केही नेताहरूका कमी कमजोरी होलान् क्या, दलीय व्यवस्थाले केही गरेन हो।
सत्तामा तपाईँको पार्टी पनि पुग्यो, माधव नेपालले प्रधानमन्त्री बनेको,
राजा ज्ञानेन्द्रले कतिचोटि खायो, राजतन्त्रले कतिचोटि खायो, देशमा सत्ता कतिचोटि हत्यायो।
दलीय व्यवस्था राजै पामाको त।
जनताले त भर्खर 62 पछाडि राजतन्त्र फ्यालेको हो।
यहाँ सुन्नु, उहाँको यो चाहिँ ज्ञानेन्द्र सरकारप्रति यो तुच्छ अभिव्यक्ति छ नि, यो सरासर गलत छ। किनकि मर्यादा नभएको, मर्यादा नभएको कुरा के हो?
राजा को हो ज्ञानेन्द्र? उयो ए सर, को ज्ञानेन्द्र भनेको क्या?
मर्यादा नभएको, मर्यादाहीन कुरा को माकुरी भनेर भन्ने मैले को भन्ने?
हो तपाईँ जस्तै हो क्या, तपाईँ जस्तो हैसियतमा हुन्छ नि ज्ञानेन्द्र त्यस्तै हो।
ज्ञानेन्द्र सरकार राष्ट्रको अभिभावक, राष्ट्रको अभिभावक जसले नेपाल निर्माण गर्यो।
को अभिभावक, कहाँको अभिभावक, कुन संविधानको अभिभावक, कसरी संविधान?
संविधान चाहिँदैन हामीलाई, संविधान केही पनि चाहिँदैन।
तपाईँलाई छ नि, तपाईँ यस्तो कुरा गर्ने हो भने त यो संविधान मुताबिक कारवाही गर्नुपर्ने। यहाँबाट समातेर तपाईँलाई किन नगर्ने?
कसले गर्छ कारवाही? गरोस् न कारवाही। कसले आउँछ कारवाही? कसले गर्छ कारवाही? गरोस् न, कसले गर्छ कारवाही?
तपाईँ जस्तो अराजक बन्न पाउनु किन नगर्ने? तपाईँलाई कारवाही गर्नुपर्छ, हिम्मत छ।
हिम्मत छ? कसैको हिम्मत छ? सक्दैन। हिम्मत छ?
त्यो व्यवस्थामा लाचार मान्छेहरू बसेर
कसैले सक्दैन,
तपाईँलाई कारवाही गर्न
हो
कसैले सक्दैन।
कसैले सक्दैन।
किनकि अब यिनलाई
उहाँलाई
कानुन विपरीत जाँदा
कारवाही गरियो, अब हामीले कारवाही यिनलाई गरियो।
कारवाही होइन। उहाँहरू यस्तो यस्तो उहाँहरू छ नि, यी राजाका सामन्तीहरू
किनकि यी अन्तर्राष्ट्रिय दलाल, यी दुनियाँको चाहिँ तपाईँको चाहिँ विदेशी पैसा खाएर धर्म बेच्ने, युवा बेच्ने, यो देश बेच्ने, तपाईँको आज दलको नाममा जनतालाई भ्रममा राख्ने, अझै यहाँ राजालाई गाली गर्ने मिल्छ?
सबभन्दा पहिला
मिल्दैन।
सामन्त उहाँहरू भनेको
राजा शान्तिपूर्ण हिसाबले बसेका छन्। अब राजाको त्यो चाहिँ समर्थक हामी जनताले यिनको घर घर गएर वडा तहदेखि सबै कब्जा गर्ने हो।
केही नापिँदैन क्या, केही नापिँदैन। तपाईँहरूले गर्नु नि त, के नाप्नु हो तपाईँहरूले, के गर्नुहुन्छ ल भन्नु त।
हेर्दै जानुहोस्,
तपाईँहरू अहिले हाम्रो व्यवस्था हामीले
हामी जे नि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, हामी जे
जे पनि गर्ने,
लडेर ल्याएको व्यवस्था हो नि।
पनि गर्न सक्छौँ, लड्न भिड्न जे पनि गर्न सक्छौँ नि हामी।
अराजकता गर्ने, अनुशासन काम गर्ने, उदण्ड
समयको कुरा हो, सक्दैनौँ हामी।
उहाँहरू यस्तो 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 लाचार, यस्तो के अरे अभिव्यक्ति दिएर के भन्छ, अनि यस्तै यस्तै कारणले हिजो राजाहरू मासिएका हुन् क्या।
कसले ल्यायो?
तपाईँलाई थाहा छ नि,
राजा होइन, गणतन्त्रका मतियाहरू जम्मै मासिन्छन्। अब सिधै आफै मासिने भए नि, आफै मासिने भएनन्।
कमल थापाहरू कसरी बोल्थे, कमल थापाहरू कसरी बोल्थे हिजो, टङ्क ढकालहरू कसरी बोल्थे हिजो?
आज गणतन्त्रको उहाँले पक्ष पोषण गरिरहँदाखेरि आज उहाँ जस्ता युवाहरू, आज उहाँ जस्ता युवाहरू खाडीमा गएर तपाईँको चाहिँ दिनरात दैनिक 4-5 हजार जानु परेको छैन।
हो राजाले पठाएको, ज्ञानेन्द्रले पठाएको हिजो हो।
गणतन्त्रले बेच्या हो, गणतन्त्रले बेच्या हो, तपाईँको पार्टीले बेच्या हो, एमाले बेच्या हो, काङ्ग्रेसले बेच्या हो, माओवादीले बेच्या हो।
राजा ज्ञानेन्द्र हो, राजा ज्ञानेन्द्र हो,
आज युवाहरू विहीन देश बनाएको यो गणतन्त्रले हो,
ज्ञानेन्द्र जस्ताहरूले यो देश के अरे संविधान, यो व्यवस्था, जनताका छोराछोरीलाई मार्ने काट्ने तपाईँलाई थाहा छ?
बुढाहरूको देश बनायो। अब यहाँ चाहिँ वृद्धाश्रम, यो नेपाल वृद्धाश्रम बनायो गणतन्त्रले।
तपाईँलाई थाहा छ? तब जतिखेर चाहिँ मलाई थाहा छैन होला, म हेलो प्रश्नजी, एउटा सम्झाइदिन्छु तपाईँलाई।
हेर्नुहोस् तपाईँको अस्ति राजाको स्वादमा 16 वर्षदेखि 30 वर्षका युवाहरू हेर्नुहोस् त,
एउटा युवालाई मार्ने को हो तपाईँलाई थाहा छ?
को दिनदाडैमा कोरिया जान पाउँदा गोली हान्ने यही गणतान्त्रिक सरकार, दिनदाडै गोली हान्ने, मान्छे मार्ने सरकार यही, युवा मार्ने यही, युवा बेच्ने यही।
हिजो प्रवीण गुरुङ हो, होइन सुन्नु न सुन्नु, प्रवीण गुरुङलाई दिनदाडै रक्सी खाएर मातिएर गाँजा खाएर पारसले मारे होइन, मारे होइन?
17,000 मान्छे मार्नेको चाहिँ एजेन्डाको पछाडि दौडेर गएर अझ यहाँ चोखो भन्न खोज्ने मिल्छ त्यो कुरा?
कसले मारे? नमिता सुमिता कसले मार्यो?
कसले मारे?
नमिता सुमिता कसले मार्यो जनताका छोरीहरूलाई? अनि प्रवीण गुरुङलाई कसले मार्यो?
यहाँ सुन्नु न, 50,000 मान्छे मारेर गणतन्त्रको चाहिँ भुइँ चढेर आएका।
अनि त्यहाँबाट डिस्कोमा राम्रा राम्रा के अरे चाहिँ केटाकेटीहरू नाचिरहेको ठाउँमा गोली कसले हान्यो? त्यतिखेरका भाङ खाएका राजाहरूले होइन, त्यतिखेरका युवराजहरूले होइन।
अब यहाँ सुन्नु,
त्यसो भए कारणले यी ज्ञानेन्द्रका अहिले चाहिँ जति उफ्रे पनि यो उफ्रे पनि केही फरक पर्दैन।
उबेला चप्पल लगाएर सुन्नु, उबेला चप्पल लगाएर पटक पटक पड्काएर हिँड्ने मान्छे ब्रान्डेड लाउने, अहिले गणतन्त्रको नाममा ब्रान्डेड लाउने, ब्रान्डेड घडी लाउने, जुत्ता लाउने, ब्रान्डेड लुगा लाउने, कमाएको कमाउनु ल्याएको गणतन्त्र हो यो?
यहाँ केही अहिले कमाएपछि लाउँदैन त, कमाएपछि लाउँदैन, काम गरेपछि लाउँदैन।
देश बचाउनु लिएर होइन, कमाउनु ल्याएको व्यवस्था हो यो?
कमाएपछि तपाईँलाई राजाले दिएर लगाएको हो, तपाईँले यो टोपी राजाले दिएर लगाएको हो, यो जुत्ता राजाले दिएर लगाएको हो।
तपाईँहरूले कमाउनु ल्याएको व्यवस्था हो? म त नेपाली मान्छे दौरा सुरुवाल लगाएर आएको छु।
अनि अरूलाई अरू चाहिँ के हुन् त? विदेशी हुन् त, अरू चाहिँ विदेशी भएर लगाएको हुन् त।
अनि आफ्नो जीवन स्तर
तर तपाईँहरूले छ नि आज भारतको उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ योगीको तस्बिर बोकेर हिँड्नुपर्ने दिन आयो है।
त्यहाँ लाखौँ मान्छे थिए, योगी मान्ने मान्छेले बोके, त्यो ठुलो विषय भएन। जस्तै मान्नु उहाँको पार्टी सुन्नु, स्टालिन, लेनिन, माओको फोटो राखेर चाहिँ यहाँ चाहिँ ठुलो पार्टी बनाएर देश चलाउनु मिल्ने, तपाईँको चाहिँ हिन्दू धर्म एउटै मिल्ने, चाहिँ धार्मिक व्यक्तित्वको चाहिँ योगीको फोटो बोके मान्छेले, त्यो ठुलो
त्यसमा तपाईँहरूको यो आन्दोलनमा भारतको साथ छ, समर्थन छ
पहिला पहिला के अरे साइन्स भनेको छ नि, के अरे एउटा देशको हुँदैन क्या।
विषय होइन।
साइन्स भनेको चाहिँ जसले अल्बर्ट आइन्स्टाइनको कुरा
अनि यसलाई कटाक्ष बनाएर तपाईँ गणतन्त्र योगीको फोटो देखाएर गणतन्त्र जोगाउनु हुन्थ्यो अझै। अब मास त्यो ठुलो भयो, अब सक्ने भए त त्यहाँ आक्रमण गर्थ्यो होला होइन?
पर्दैन क्या। तपाईँहरू आउनु न, यो संविधान मुताबिक आउनुहोस् न, ल्याउनुहोस् न। खै के अरे तपाईँलाई थाहा छ नि उहाँका नेताहरू होइन, उहाँले भनेका राजेन्द्र लिङ्गदेनहरू के को के अरे के साईहरू आएर संसदमा बोल्ने, त्यहीँबाट मन्त्री खाने, अनि राजा जो के अरे चाहिँ पक्षमा छौँ जनता आयो भने त जनता के अरे पक्षमा के अरे चाहिँ संसदमा 2/3 भन्दा बढी मत ल्याउने, संविधान संशोधन गर्ने, राजालाई ल्यायो भने त
दसौँ लाख मान्छे सानो कुरा हो त्यो, जोखिम गर्ने कुरा होइन नि त। राजा होइन, त्यो गरौँ न राजा।
होइन? प्रचण्ड र केपी शर्मा ओलीले,
त्यो तपाईँलाई अधिकार छ क्या
राजा फर्काएर द्वितीय ल्याउनु क्या सर, तपाईँ झुकाउनु, राजा फर्काएर द्वितीय ल्याउनु।
शेरबहादुर देउवाले भन्नुभएको छ राजाले राजनीति गर्ने हो दल खोले हुन्छ, दल खोल्ने रे क्या, दल खोलेर नेता बने हुन्छ अरे।
राजा फर्काउने चाहिँ अब खोलो फर्किँदैन क्या
तपाईँकै छ नि साई युवक शक्तिको अध्यक्ष बने हुन्छ अरे,
प्रचण्डले सुन्नु न, प्रचण्डले चाहिँ त्यो कुरा गरेरै सक्दैन, किनकि हिजो जङ्गलमा मान्छे मार्दा मार्दै 83 सिट दिएर जनताको अभिमत बिना संसद भएको त्यो माओवादीका ती नेताहरू अहिले चाहिँ राजालाई दल खोल जन्म देखा भन्न मिल्छ? त्यो हैसियत छ?
होइन। उहाँहरू प्रचण्ड स्याङ्जामा गएर ज्ञानेन्द्रले भन्नुभयो होइन, जनता मरिरहेछन्,
उनीहरूले गरे चाहिँ जम्मै कुरा मिल्ने, उनीहरू चाहिँ कुबाटोबाट सबै कुराहरू चाहिँ तपाईँको चाहिँ के अरे कब्जा गर्दै यो देश शोषण गर्न मिल्ने।
जनता मरिरहेको बेला ठिक छ ठिक छ भन्ने होइन ज्ञानेन्द्र होइन।
राजालाई चाहिँ जनताले साथ दिन्छु भन्दा यत्रो आत्तिएर यत्रो बौलाउनु पर्छ?
पर्दैन के, तपाईँ आउनु न भने के, आउनु नि त,
भिडन्त गरौँ न त, ल ल भिडन्त गरौँ, हामी तयार छौँ त, भिडन्त गरौँ न त, ल
तर भिडन्त गर्न तयार हुनुहुन्छ।
आउनु नि त, तपाईँहरू संविधान मुताबिक आउनु, दल खोल्नुहोस्, तपाईँहरू नामै राख्नु के, नाम के राख्नुहोस् भने संविधान, तपाईँहरूले संविधान मुताबिक के दलको के अरे राजा ज्ञानेन्द्र, ज्ञानेन्द्र शाह, पशुपति खड्का अथवा के खड्का नाम आए हुन्छ त।
आइरहेछौँ हामी, सडकबाट आउँछौँ, सडकबाट फर्काउँछौँ हामी, सडकबाट फर्काउँछौँ हामी। गणतन्त्रको आयु धेरै छैन, अब सकियो। तपाईँले मान्नुहोस्, अस्ति 25 गते नै
गणतन्त्र आइसक्यो, यो देशमा जनताले ल्याएको होइन गणतन्त्र।
गणतन्त्र सकिन्थ्यो, ज्ञानेन्द्र सरकारले आयु थपिदिए, सकिन्थ्यो अस्ति। त्यो मास राष्ट्रपति भवन कब्जा गरेर सिद्धिएको थिएन गणतन्त्र। गणतन्त्रको मेन भनेको राष्ट्रपति हो, त्यही कब्जा गरेर सिद्धिएको नि।
नेपाली सेना चुप लगाएर बस्छ शीतल निवासमा।
मैले तपाईँलाई नेपाली सेनाले मान्ने परमाधिपति भने श्रीपाद ज्ञानेन्द्र सरकार हो।
पहिला कुरा त उहाँ संविधान विरोधी कुरा गर्नुभएको छ, उहाँसँग बहस गर्ने यस्तो आवश्यक छैन मैले देखेको है। पहिलो कुरा चाहिँ उहाँहरूले बहसै के गर्नुहुन्छ भने यो के अरे चाहिँ उहाँहरूलाई त्यो अधिकार दिएको छ नि त। मैले भने ज्ञानेन्द्र शाह पार्टी दर्ता गरेर अब 84मा आए भयो नि त, उहाँहरूलाई त्यो अधिकार दिएको छ, किन बहस धेरै गर्नुभयो होइन?
त्यो पार्टीकोमा तपाईँले हामीलाई सिकाउने होइन, हामी चाहिँ जनतै जनता छन्, सडकैभरि जनता सडकैबाट स्थापित गर्छौँ।
आउनु नि त नि, तपाईँ किन नआएको? अनि किन नआउनु भएको त नि तपाईँ?
नातिनुहोस्, अब बेला आउँदैछ, बेला आउँदैछ।
आउनु किन नआएको होइन?
अब 2 गते नारायणी आउँदैछौँ हामी, चैत्र 2 गते नारायणी आउँदैछौँ।
2 गते तपाईँ नारायणी जाने, चैत 2 गते तपाईँ नारायणी किन जाने?
नारायणीमा विशाल जनताको सहभागिता, त्यहाँ नारायणीमा राजाले छोडे सिर्फै जनताको नासो, त्यो जनताले लिनु पर्यो, राजाले लगाइदिनु पर्यो।
अहिले हामी चुप लागेर एउटा कुरा भनिदिउँ, अहिले हामी चुप लागेर यसो के अरे चाहिँ यो लोकतन्त्रमा कसैले बोल्न पाउँछ, कसैले के अरे चाहिँ हामी चुप लागेको भएर उहाँहरू बोल्न पाइरहेको हो होइन।
सक्ने भए अस्तिकै आन्दोलन रोक्थे, कति प्रपञ्च भयो, कति नाटक भयो, कति कति कुराहरू भयो। उहाँहरू चाहिँ कार्यकर्तै भएर जम्मै राजावादी भएर आए, अब कहाँबाट के रोक्ने, कसरी रोक्ने, सम्भावना छैन।
यो गणतन्त्रका नाम तपाईँहरूले होइन, तपाईँहरूलाई एउटा अधिकार छ क्या यो व्यवस्थाका विरुद्धमा तपाईँले जनमत पाएर
पटक पटक अधिकारको कुरा गर्नु भएको छ तपाईँले, यो व्यवस्थाले के अधिकार दियो जनतालाई भन्नु त?
तपाईँले व्यवस्था हो, तपाईँले यहाँ को
आज यो व्यवस्थाले जनतालाई चाहिँ हामी जस्ता युवाले यहाँ गरिखाने वातावरण छैन।
अनि तपाईँलाई ज्ञानेन्द्रको सरकारले चाहिँ दिएको थियो, के दियो, कहाँ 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 दिए?
आज पार्टीका ज्ञानेन्द्र सरकारले हामीलाई देश दियो, हामी नेपाली पनि एउटा वीरता परिचय दियो।
अनि
यो त्यो परिचय अब विश्वमा ठग बनायो यो गणतान्त्रिक व्यवस्थाले। अमेरिकाको राष्ट्रपतिले ठग बनायो किन, फ्रड बनायो किन?
तपाईँ पहिला कुरा त के बुझ्नु, तपाईँलाई लाज हुँदैन?
तपाईँलाई लाज हुँदैन? हामीलाई लाज भएन?
अर्काको राष्ट्रपतिले के भन्यो भनेर तपाईँ यहाँ तर्क दिएर आफूलाई लाज हुन्छ भने कसले खायो?
संसार त्यहाँबाट पैसा ल्याएर खाने, त्यहाँबाट पैसा ल्याएर खाने, सङ्घीयता पाल्छु, धर्मनिरपेक्ष पाल्छु, गणतन्त्र पाल्छु भनेर ल्याएर खाने।
तपाईँ सुन्नु, पहिलो कुरा अहिले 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 दुनियाँ पहिला पख्नुहोस्, अहिले दुनियाँ ग्लोबलाइजेसनमा छ, कसैले पैसा ल्याएर खायो ल्याएर खाएन भन्ने कुरा नेपालको इज्जत
तपाईँ सुन्नु भएको छैन नि, तपाईँ नि बौद्धिक मान्छे होइन, पढेको मान्छे होइन। यत्रो नेपालको इज्जत जाने गरी ठग फ्रड भन्दाखेरि हामीलाई कति कति चाहिँ छटपटी भयो होला।
उहाँलाई अनि के राजाको मान्छेले के हेरेर बस्या त?
राजाको पालामा भन्न सकेको थियो, ज्ञानेन्द्र सरकारलाई ढोक्छ विश्वको चाहिँ अमेरिकाको राष्ट्रपति, रसियाको राष्ट्रपति मोदीले नेपालको राजासँग नतमस्तक हुन्छन्।
उहाँले बुझ्नु भएन। त्यतिखेर राजाको भ्रमण हुँदाखेरि राजालाई सोनिया गान्धीले लोपा खर पठाएको बिर्सिनु भएछ क्या।
यो अहिलेको त यिनीहरू चाहिँ उनीहरूको भाडाका टट्टु अहिले यिनीहरू सब
उहाँलाई तपाईँलाई थाहा छ कि छैन, ज्ञानेन्द्रका के अरे दाई वीरेन्द्रलाई ज्ञानेन्द्रलाई लोपा खर भारतबाट लोपा खर पठाएको बिर्सिनु भएछ क्या।
संसारलाई झुकाउन सक्ने शक्ति श्रीपाद ज्ञानेन्द्र सरकारसँग छ, अरूसँग छैन। ज्ञानेन्द्र सरकारसँग मात्रै त्यो झुकाउन सक्ने शक्ति छ।
त्यसो भएको कारणले उहाँले धेरै फुर्ती नलाउनुहोस् तपाईँहरूले।
अहिलेको यो राष्ट्रपति, प्रधानमन्त्री, यो नेता केही पनि होइन,
यो केही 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 केही
होइन, जनताले फालेको संस्था हो नि त राज संस्था त।
जनताले फालेको। तपाईँलाई म ऋषिजी म के भन्न चाहन्छु भने 63को आन्दोलन तपाईँ साथी हुनुहुन्छ नि, 63को आन्दोलन नेपालमा राजा फाले हो? हो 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 भने क्या हो भने राजा फाले हो सोधिरहेको छु, होइन नि?
जनता सडकमा आयो नि त, लाखौँ जनता सडकमा आयो नि त,
होइन होइन, किन होइन?
हो
सडकमा जनता आएर फाले हो राज संस्था, लोकतन्त्र आएको हो
63को आन्दोलनले सुन्नु न, 63को आन्दोलनले राजा फालेको होइन। वैशाख 11 गते राजा र दलबिच सम्झौता भएपछि राजाले त्यो दलको मान्छेलाई प्रधानमन्त्री दिए होइन, दिए होइन। कसले शपथ खुवायो? कसले शपथ खुवायो? फालेको भए राजा चाहिँ राजाले शपथ खुवाउँथे होइन, राजाले खुवायो।
व्यवस्था बन्यो नि, होइन होइन, त्यही संविधानले खुवाएको हो, राजाले खुवाएको होइन, त्यही संविधानले खुवाएको हो।
नारायणीमा तपाईँले गएर हेर्नुहोस्, इतिहास पढ्नुहोस्, फर्किनुहोस्।
तपाईँले के बुझ्नु भने त्यतिखेर 2047 सालको संविधानले खुवाएको, ज्ञानेन्द्रले खुवाएन है, ज्ञानेन्द्रले खुवाएन है,
ए ऋषिजी कसले खुवा, कसले खुवा, कसले खुवा? गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री
होइन, तत्कालीन राजा ज्ञानेन्द्र शाहले खुवाएको हो।
खुवाएको हो नि होइन?
त्यो संविधानले खुवाएको हो, होइन संविधानले खुवाएको हो नि त, होइन
हो। अनि राजै भएर खुवायो हो नि त होइन, श्रीबाजै भएर, राजै भएर खुवायो हो नि। संविधानले खुवाउँछ, संविधानले खुवाउँछ, प्रधान न्यायाधीशले खुवाउँछ नि।
हो संविधान मुताबिक होइन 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 ए तपाईँले भ्रम होइन क्या, पक्नु 47 सालमा संविधानमा राजतन्त्र थियो कि थिएन?
कस्तो कुराहरू तपाईँ यार, भ्रम छर्ने, अझै जनतामा अझै भ्रम छर्ने, भ्रममा बस्न चाहन्छ मान्छे। सुन्नु न, जनताले राजा फाले होइन, म तपाईँलाई जनताले राजा फाले होइन
राजतन्त्र थियो नि, हो।
थियो
त्यो संविधान मुताबिक राजाले सरकार बनाउने र शपथ खुवाउने त्यो संविधानले अधिकार दिएको थिएन हो।
थियो।
त्यही पढ्नु
त तपाईँले भनेको कुरा सुन्नु न, तपाईँले के भन्नु, 63को जनता निस्केर राजा फाले, हामी राजाले परास्त गऱ्यौँ भन्नु हो नि, त्यो होइन, गलत कुरा हो, गलत कुरा हो, सिधै गलत कुरा हो।
हो, राजा परास्त गराएको राजा ज्ञानेन्द्रले डन्डी हान्दा हान्दै मार्दा मार्दै समाप्त गर्दा गर्दै गणतन्त्रको झन्डा बोक्दा बोक्दै
राजाले दान दिएको यो लोकतन्त्र, राजाले दान दिएको, ज्ञानेन्द्र सरकारले दान दिएको लोकतन्त्र हो यो। ज्ञानेन्द्र सरकारले दान दिएको लोकतन्त्र हो यो।
नसकेको, हारेको, पतन भएको, सडेको, त्यतिखेर सडे गलेको राजतन्त्रलाई एक धक्का दियो भनेर हामीले आन्दोलन गरेर सकिएको राजतन्त्रको बारेमा केही बस गर्नु जरुरी छैन।
दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर विदेशीको हड्डी खाएर आएर, सुन्नु न, तपाईँ साथी हुनुहुन्छ नि, सुन्नु न, दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर तपाईँ हुनुहुन्छ नि होइन, उताको विदेशीको इसारामा यहाँ लोकतन्त्रको चाहिँ के अरे चाहिँ खानी, हड्डी खानी, विदेशी भूमिमा गएर आएर यहाँ राष्ट्रवादका कुरा गर्ने, यहाँ नेपालका कुरा गर्ने, यहाँ राजाको विरोध गर्न मिल्छ? राजाले कुन चाहिँ विदेशी भूमिमा गएर चाहिँ यो चाहिँ नेपालीलाई बेच्ने र चाहिँ नेपाललाई सिधाउने काम गरे?
राजाले त बेच्ने देश मात्रै होइन कि जनताको रगत पनि चुसे बेच्ने।
राजाले नेपाल छोडे, यिनीहरूले भए त तपाईँको चाहिँ त्यो आन्दोलन सफल बनाउन 12 बुँदे सम्झौता गरेर आएर तपाईँको चाहिँ हायल कायल भएर हार खाएर अनि राजाले चाहिँ लोकतन्त्र दिएको होइन।
को अनि को नेता चाहिँ भागेछ त यहाँ भन्नुहोस् न त?
कस्तो कुरा नि,
होइन, को नेता भाग्यो? कुन चाहिँ नेता भागेका छन्?
कुर्सीबाट निस्किने बित्तिकै रामकुमारी झाँक्री रोको हो कि मन्त्री पदबाट खुसिने बित्तिकै म पद भन्ने कुरा त्यसो सुन्नु न,
होइन, भागे रामकुमारी झाँक्री भागे, रामकुमारी झाँक्री भागिन्। तपाईँको र ज्ञानेन्द्रको सरकारमा टङ्क ढकाल रुँदै भागे होइन, कमल थापा रुँदै के अरे भागे होइन, त्यतिखेर श्री शमशेर गवारा रुँदै भागेको होइन,
सुन्नु, श्रीपेज त्याग गर्ने, गद्दी त्याग गर्ने, त्यत्रो महान त्यागी राजालाई आज अनाक चनाक भन्न सक्छ?
होइन टङ्क ढकाल भागे होइन। तपाईँले रामकुमारीको उदाहरण दिनुभयो
एउटा वडा अध्यक्ष पद, एउटा मेयर पद, एउटा मन्त्री पद छोड्न सक्छ तपाईँको नेताहरू फुर्ती गर्ने हामीसँग यहाँ कसले सक्छ?
होइन के हो?
यहाँ
हामी त 5 वर्षमा छोडिदिन्छौँ के, 5 वर्षमा राजा ज्ञानेन्द्रलाई दम छ भने, दम्ब छ भने, राजा ज्ञानेन्द्रलाई दम्ब छ भने आए हुन्छ।
छोड्नुभयो तपाईँले। एउटा व्यक्ति 6 चोटिसम्म प्रधानमन्त्री हुने
जनताले जिताएपछि 6 पल्ट प्रधानमन्त्री बन्नै पर्यो, जनताले जिताएको नि त शेरबहादुर देउवालाई।
होइन नि भने सुन्नु न, जनताले चाहिँ जिताए, जनताले जिताएको भन्दा नि हारे मान्छे प्रधानमन्त्री मन्त्री हुने देश हो। प्रधान न्यायाधीश कानुनको कुरा गर्दा उहाँले
होइन के शेरबहादुर देउवाले के ज्ञानेन्द्रले भोट हालेर जित्या हो त? भन्नुहोस् न त।
के ज्ञानेन्द्र सरकार यो देशको नागरिक होइन? तपाईँले के भन्नु खोजे?
हो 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 नागरिक हो,
अनि यो देशमा जन्मे मान्छे होइन के ज्ञानेन्द्र सरकार अमेरिकामा जन्मे मान्छे हो? होइन, राजा यही नेपालीको, यही नेपालमा जन्मे मान्छे हो।
डडेलधुराबाट ज्ञानेन्द्रले भोट हाल्यो होइन भन्नु न।
राजालाई यो नेपाल र जनताको जति माया कसैलाई पनि छैन र अरू सबै गणतन्त्रवादीहरू सबै विदेशी दलाल हुन्।
राजा भनेको सुन्नुहोस्, राजा ज्ञानेन्द्रलाई केही मायै छैन। त्यही भएर
राजा मात्रै राष्ट्रिय सम्पत्ति हो, जनताको चाहिँ अभिभावक हो।
त्यो आफ्नो दाइलाई माया नगर्नेले अब जनतालाई माया गर्छन् भन्ने बुझिन्छ, आफ्नो परिवारलाई माया नगर्नेले
गणतन्त्र सिद्धियो, हार खायो, यसको बहस गरेर कामै छैन।
अब के हुन्छ ठ्याक्कै भन्नुहोस्, अब
पहिलो कुरा सुन्नुहोस्,
अब ज्ञानेन्द्र सरकारलाई त्यसपटक राजा घोषणा गराउने, गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने र सक्षम भएका दलहरू आउँछन्, मिल्छन्, राजासँग मिल्छन्, नमिल्नेहरूको चाहिँ।
तपाईँहरूको रणनीति के छ,
तर यो जुन देश लुटेर भ्रष्टाचार गरेर आज देशलाई चाहिँ यत्रो कङ्गोभन्दा चाहिँ खोक्रो बनाइएको छ, यिनीहरूको हिसाब किताब चाहिँ एक एक गर्नुपर्छ हामीले।
कसरी गर्नुहुन्छ हिसाब किताब?
त्यो त हिसाब किताब त भइहाल्छ नि। यिनीहरूले चाहिँ आज चाहिँ यिनीहरूको सान शौकत, यिनीहरू हिजो कुन अवस्थामा थिए, आज के गरे होइन, आज नेपाली चाहिँ लाई कुन अवस्थामा पुऱ्यायो, त्यो त हिसाब किताब भइहाल्छ नि। हामीले लेखिरहेछौँ, टिपोट गरिरहेछौँ।
त्यसो तपाईँहरू नेताहरूलाई लखेट्ने,
नेताहरूलाई लखेट्ने होइन कि नेतालाई नेपालमै राखेर कारवाही गर्ने।
ठ्याक्क भन्नुहोस् न, कारवाही गर्ने, कसरी कारवाही गर्ने?
किन लखेट्ने हामी? जसले राष्ट्रघाती काम गरेको छ उसलाई कारवाही गर्ने। अब तपाईँले राष्ट्रघाती काम गर्नु तपाईँले पनि कारवाही गर्ने, तपाईँले गर्नु भएको छैन नि।
उहाँको व्यवस्था छ अहिले कारवाही गर्नलाई। राजा ज्ञानेन्द्र राजा भएर बसेछन्
सबैभन्दा ठुलो कानुन भनेको जनता हो। जनता हामीसँग भएपछि त्यो जति शक्ति केही पनि होइन। तपाईँको यो सेना प्रहरी सहरी जुन धाक लगाइरहनु भएको छ नि, त्यो भने चाहिँ जनताको अगाडि केही पनि होइन।
होइन, जनता उहाँलाई हामीले कसरी धाक लायौँ के? राजा ज्ञानेन्द्र
धाक लगाउनु पनि ए थुन्नुपर्छ यहाँ। तपाईँको कानुन चाहिँ कति फितलो छ भन्ने कुरा, त्यो प्रधान न्यायाधीशलाई नजरबन्दमा चाहिँ हाल्ने यो कानुन, वकिलले चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ डायरीमा लेखेर लाख लाख रुपियाँ बेच्ने यो कानुन, कानुनको कुरा गर्ने।
तपाईँको कहाँ
आज सहमति गर्नु पनि राति 12 बजे बसेर सहमति गर्ने, कानुनको त्यहाँ मतलब छैन।
लोक त
विभिन्न चाहिँ अध्यादेशहरू चाहिँ आफू खुसीले हुने, यस्ता कानुनको कुरा हामीसँग गर्ने, जनतालाई यो कानुन लागू भएको छ।
पहिला कुरा के बुझ्नुहोस् भने जनतालाई लागू भएको छैन यो कानुन मान्यौँ। तपाईँ आयो भने त संसदमा
त्यसो अब दलहरूले के गर्छ? ठ्याक्कै उहाँले भन्नुभयो अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने, नारायणटीमा लिएर जाने, शिरपेच
हामी आउँछौँ, सडकबाट आउँछौँ, विशाल शक्तिशाली भएर आउँछौँ, तपाईँ ढुक्काउनुहोस्,
यस्ता सुन्न
लगाउने भन्नुभयो।
लाउने हो, त्यो जनताको चाहना हो।
ऋषिजी, यस्ता बस गर्न त यो उहाँसँग बस गर्नु त यो कुतर्क हो। हेर्नुहोस्, यो के अरे व्यवस्था, यो पद्धति, यो संरचना, यो के अरे चाहिँ एउटा चाहिँ मान्यता विपरीत बस गर्नु गलत हो। किनभने हामी जतिको मान्छेले यस्तो बस गर्नु पनि उचित जस्तो लाग्दैन मलाई होइन। त्यसो भएको कारणले मलाई के लाग्छ भने यस्ता कुतर्क गरेर ज्ञानेन्द्र आउँछ भनेर यो गर्नु नै बेठिक हो, बेठिक होइन।
तपाईँको हरेक शब्द कुतर्क छ। तपाईँले चाहिँ एउटा चाहिँ मर्यादा सिक्नु, अब हामीले चाहिँ आफ्नो घरमा बाउ आमालाई कति सम्मान गर्छौँ, तपाईँले चाहिँ यार यो
राजा ज्ञानेन्द्र जसले मान्छे मारेको छ, दाजुभाइ मारेको छ, आफ्नो छोराको के अरे संरक्षण गर्न सकेको छैन, उसको बारेमा बहस गर्नु केही जरुरी छैन।
17,000 मान्छे मारेको चाहिँ बुई चढेर गएर गणतन्त्र मानेर फुर्ती गर्ने हामीसँग होलीको रगत, त्यो रगतको होली खेले त्यो रगतको छिटा तपाईँहरूसँग पनि छ।
17,000 तपाईँले के अरे चाहिँ सेतु विकललाई कसले मारेको, मुकेश कास्टलाई कसले गोली हाने, कसले हाने?
व्यक्तिको कुरा नगर्नुहोस् क्या, व्यक्तिवादी कुरा निकालेर तपाईँले चाहिँ गणतन्त्र टिकाउन खोजे टिक्दैन। अब गणतन्त्र सकियो।
होइन, तपाईँ एउटा सुन्नुहोस्, एउटा गजडीको पछाडि
अब त्यो यो इतिहासमा चाहिँ उहिले एउटा एउटा व्यक्तिको कुरा निकालेर गणतन्त्र टिक्छ, अब टिक्दैन। तपाईँलाई म सुरुमै भन्छु, गणतन्त्र छोड्नुहोस्, तपाईँ जस्तो सक्षम मान्छे राजतन्त्र आउनुहोस्,
ल्याएर केही हुनेवाला छैन। सुन्नु, एउटा कुरा के गर्नुहोस् भने तपाईँ त्यस्ता के अरे चाहिँ सामन्ती प्रवृत्तिका गजडीका पछाडि
अहिलेको गणतान्त्रिक नेताहरू सामन्ती हो, सामन्ती हो।
होइन,
यिनीहरूलाई भेट्न गाह्रो, यिनीहरूले बनाएका कानुन जनताले मान्नुपर्ने, यिनीहरूले गरेको भ्रष्टाचार जनताले हेर्न
नेतालाई भेट्न गाह्रो भन्नु, नेतालाई त 5 वर्षमा हराउनु मिल्छ हौ, हराउनु मिल्छ के? तपाईँको राजा
तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ प्रचण्डको नेतृत्वमा,
सडकमा होइन, हामी के अरे यो व्यवस्थालाई बलियो बनाउन, यो व्यवस्थालाई बलियो बनाउनका निम्ति धेरै के अरे चाहिँ यो व्यवस्थाका विरुद्धमा कुतर्क, कुसंस्कार, अराजकता फैलाउने यो प्रवृत्तिका विरुद्धमा जनतालाई सचेत गराउनका निम्ति, व्यवस्थालाई दरिलो बनाउनका निम्ति, स्थिरता कायम गर्नका निम्ति, सुशासन कायम गर्नका निम्ति, लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनका निम्ति र हिजो सडे गलेको एउटा सामन्ती व्यवस्थाका बाछिटाहरूलाई समाप्त गर्नका निम्ति, कानुन सिकाउनका निम्ति, मर्यादा सिकाउनका निम्ति, पोलिटिक्स यो हो भन्नका निम्ति हामी उभिँदैछौँ।
ठ्याक्कै भन्नुहोस्, लाखौँ मान्छे उतार्छु भन्नुभएको छ।
उहाँहरू के सडकमा हुनुहुन्छ? अब केपी ओली सरकारले कर्फ्यू लगाएको छ, उहाँहरूको कार्यक्रममै चाहिँ त्यो सरकारले नै ध्वस्त बनाउँछ नि, किनकि त्यो सम्भवै छैन। तपाईँ जनता आउँदैन, अब कार्यकर्ता मात्रै आउने, केही बाँकी रहेका कार्यकर्ता जनता जम्मै सडकमा देखिन्छ राजा पक्षमा।
एउटा कुरा होइन, केपी ओलीलाई बेठी लाग्यो, केपी ओलीले मलाई बेठी लाग्यो भने केपी ओलीलाई 5 वर्षभित्र 84मा म भन्छु, केपी ओलीलाई 84मा हामीले पराजित गर्न सक्छौँ।
कर्फ्यू लगाएको बेला कसरी गर्नुहुन्छ उहाँले?
तोड्नुहुन्छ
त
हामी त तोडिसक्यौँ अस्तित्व। अब कर्फ्यू तोड्नलाई 2 गते तपाईँको चाहिँ कार्यक्रम राखेको छौँ हामीले। गणतन्त्र लोकतन्त्रमा कर्फ्यू लगाइयो, अचम्म लाग्यो।
म एउटा यो सरकार यति लाचार छ कि यो व्यवस्थाका विरुद्धमा उभिएका मान्छेहरूलाई ठिक लाउँदैन।
सुन्न,
हेर्नुहोस् है, कति गम्भीर कुरा छ। अनि एउटा व्यवस्था
सरकारको साझेदारी हिसाबले तपाईँहरूले पटक पटक खाएकै हो, अहिले केही समय बाहिर बसेर हुन्छ र?
सबभन्दा बढी यो जनता चुस्ने, देश चुस्ने, देश लुट्ने, एउटा परिवारवादमा देशलाई सञ्चालन गर्ने ज्ञानेन्द्रहरू हुन्, राजाहरू हुन्।
यो चाहिँ छोड्नुहोस् गणतन्त्र, काम छैन यो गणतन्त्र, सिधै यो जनताको व्यवस्था होइन।
तपाईँले यो भन्ने पनि गणतन्त्रले दिएको क्या? तपाईँले यो भन्ने चाहिँ उफ्री
तपाईँलाई यो भन्ने पनि त राजाले दिएको नि त, राजाले नेपाल दियो, नेपाली भएर हामी बहस गर्न पाइरहेको छौँ।
पहिला पहिला कुरा राजाले होइन क्या, राजाको चाहिँ यो व्यवस्था विरोधी गतिविधिले गर्दाखेरि राजतन्त्र समाप्त भएको, उहाँहरू जस्तै उच्छृङ्खल मान्छेहरूले राजतन्त्रलाई यसरी बोकेर समाप्तको दिशामा लानु उहाँ पर्नुहुन्न, यस्तो प्रवृत्ति भने मैले।
नत्र 22-24 राज्यमा को को लडाइँ गरिरहेको हुन्थ्यो होला।
त्यसो भएको कारणले राजा यो सामन्ती व्यवस्था सकिसक्यो, अब देशलाई राम्रो बनाऊ, समृद्ध बनाऊ, देशका
देशमा अब गणतन्त्रवादी छैनन्, जम्मै राजावादीमय भइसकेको छ। किनकि हामीले राजावादी किन भनिरहेको छौँ, राजाको नेतृत्वमा देश बन्यो, राष्ट्र बन्यो, त्यसैले चाहिँ राष्ट्रवादी राजावादी
कहाँनिर छ क्या, कहाँनिर छ क्या, होइन कहाँनिर छ पशुपतिले भन्नु न, कहाँनिर छ?
संविधान नै नेपालको छैन, गणतान्त्रिक छ।
अरे तपाईँले मान्नु न, राजा पोखराबाट एयरपोर्ट आउँदा, राजा पोखराबाट एयरपोर्ट आउँदा एक पाइला सार्दा दसौँ लाख मान्छे निस्क्यो भने राजाले म नआइडी जान्छु भन्दा कति मान्छे निस्किन्छन्?
देशै गणतन्त्रमय भएको छ।
करोड निस्किन्छन्। गणतन्त्रवादी छैनन्। अब गणतन्त्रको यो झुटो नारा नलाउनुहोस्।
उहाँहरूको कर्तुतै खोज्यौँ त, उहाँहरूको कर्तुतै खोज्यौँ त।
अब गणतन्त्र छैन, सबै राजावादी,
4 महिना तयारी गरेर, तयारी गरेर होइन, तयारी गरेर दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, को कमल थापा सबै हिजोका सडे गलेका एक दिन आइदिउँ, एक दिन आइदिउँ भनेर आएका मान्छे हुन्।
सबै राजावादी थिएन सर, पत्यायो राजालाई पत्यायो त तपाईँले रोक्नु खोजेकै हो, खोजेकै हो, छेकिएन।
आएका मान्छे सम्मान
ए सरकारले छेक्न खोज्यो, तपाईँले छेक्न खोजे, धेरै मान्छेले ए राजालाई नजरबन्द सुद्धा हाल्ने प्रयास गर्यो, मानेन सुरेश समेन्द्रले।
धेरै कर्फ्यू लगाएको थियो, डन्डा लायो, डन्डा लायो, हेर्नुहोस्,
त्यसैले तपाईँहरूको अब यो कुचेष्टा सफल हुँदैन, गणतन्त्र ठिक्दैन, गणतन्त्र कसैले मान्दैन।
राजा एउटा कुरा, राजा ज्ञानेन्द्र थिए नि त्यतिखेर, राजै थिए क्या त्यतिखेर, अहिले त ज्ञानेन्द्र शाह हो क्या। त्यतिखेर एउटा गृहमन्त्रीले गएर खुरुक्क यो डन्डा र सिरपे छोडेर तिमी जाऊ, उहाँ के अरे चाहिँ अर्को कहाँ बस्छौ भनेर पठाएको मान्छेले यो व्यवस्थालाई चुनौती दिन सक्ला? यस्ता कुरा
सिंहलाई स्यालले चाहिँ थर्कायो भने पत्याउनुहुन्छ तपाईँ?
ल तपाईँ साँची हुनुहुन्थ्यो नि, तपाईँ साँची हो कि होइन?
गणतान्त्रिक स्यालहरूले
उहाँ दरबारमा तपाईँ साँची हो कि होइन?
गणतान्त्रिक स्यालहरूले सुन्नु न, सिटौला सिटौला भनेको स्याल हो, स्यालले सिंहलाई थर्काउन
होइन, तपाईँ कान निमटेर पठाएको सिटौलाले ज्ञानेन्द्रलाई कान निमटेर हुन्छ कान निमटेर ज्ञानेन्द्रलाई पठायो तपाईँले अब के गर्नु, तपाईँले यस्तै उच्छृङ्खल कुरा गर्नुभयो,
यस्तै भ्रमित कुरा, पत्याउँदैनन् जनताले सर। राजावादीमय भइसकेको छ। राजा ज्ञानेन्द्रको विकल्प छैन, राजालाई त्यसबाट राजा घोषणा गर्ने।
Thank you so much.
हस्, धन्यवाद
दुवैजनालाई।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।